Oh my God, के मैले would they have been more understanding if I have left them home to go work somewhere else when they were little?
अहिले तपाईँलाई अस्ट्रेलियामा एक किसिमको बेटर लाइफ पाइरहनु भएको छ, आनन्द लागिरहेछ कि होइन? नेपालको पनि माया कहिले काहीँ लाग्छ?
नेपालको माया त धेरै लाग्छ, धेरै धेरै नै लाग्छ नेपालको माया।
के अर्थमा लाग्छ? अहिले अरू पनि हाम्रो नेपाली कम्युनिटीको धेरै मान्छेहरूसँग कुरा गरिरहेको छु, धेरैजना ब्याङ्ककबाट आउनु भएको छ। के थियो त्यतिखेर ब्याङ्ककबाट यहाँ आउने कस्तो के थियो, केही चलन त्यस्तो?
एउटा रमाइलो कुरा हुन्छ त्यहाँ चाहिँ कस्तो भने AIT भन्छौँ कि अस्ट्रेलिया, अब यो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी हो साँच्चीकै चाहिँ।
I'm not into NRNA, I'm not into politics. मलाई त्यसको केही मतलब छैन। मलाई कसरी नेपाल डेभलप गर्न छ, कसरी हुन्छ, त्यो सोच आउँछ।
लगभग 30 वर्ष 35 वर्ष जति बसिसक्नुभयो यहाँ होइन? कहिलेकाहीँ यस्तो दिन पनि आयो कि यो बेकार आइएछ, सबै थोक छोडेर जाउँ कि क्या हो नेपाल, त्यस्तो फिल आयो कहिले?
होइन, मेरो चाहिँ कस्तो छ भने जब काम गरियो अब दिल ज्यान लगाएर काम गरियो सडक विभागमा।
धेरै नेपालीहरूको जस्तै ठुलो ठुलो घरहरू किन्नु भएको छ अनि बच्चाहरूलाई ट्रेनिङमा लग्नै भ्याउनुहुन्न, त्यही घरको भाँडा तिर्दैखेरि, घरको त्यो मोर्गेज सर्गेज तिर्दैखेरि कुद्दैखेरि त्यो घरमै बस्न भ्याउनुहुन्न। अब बच्चा लिएर कसरी जाने पाठशालामा?
त्यो त हामी पनि गऱ्यौँ नि त, हामी पनि त स्ट्रगल गऱ्यौँ नि।
छु म।
भनेपछि तपाईँको अब एउटा जीवनको सुरुमा जागिर भनेर कुदियो, केही सोच्ने फुर्सद भएन, जागिर सागिर सकिएपछि एउटा रिटायरमेन्ट लाइफ भइसकेपछि देशप्रतिको माया, आफ्नो माटोप्रतिको माया जागेर आयो, त्यसरी भन्न खोज्नु भएको
त्यो हामीलाई एकदमै फर्स्ट स्ट्राइक गर्यो, किनभने हामी त अब पर्मानेन्टली यहाँ बस्ने भनेर त आयौँ, तर हामीलाई चाहिँ त्यहाँको चाहिँ अट्याचमेन्ट त चाहिएको छ, छोड्नु त छैन, किनभने हामी त फर्स्ट जेनेरेसन भयौँ होइन। त्यो सेकेन्ड जेनेरेसनमै त्यो लुज भयो भने त अब थर्ड जेनेरेसनमा त गयो।
मैले यो झ्यालमा गएर मैले एप्लिकेसन, भाइ पनि छ है, तर हामी बोलेको छैनौँ अहिले। अनि त्यसपछि त्यहाँ दिएँ, अनि होइन त्यो झ्यालमा जानु, यहीँ भित्रै कोठा हो, झ्यालहरू चाहिँ 3-4वटा छ, अनि त्यो टेबलबाट चाहिँ यो टेबलमा ल्याउनु पर्ने, तपाईँ त्यो टेबलबाट यहाँ ल्याएर यो टेबलमा लानुहोस्, यो टेबलमा चाहिँ त्यो झ्यालमा जानुहोस् भने तपाईँ उहीँ भित्रबाट सक्छ। अनि भाइले चाहिँ भने तपाईँ आफै गर्नुहोस् न।
त्यसपछि चाहिँ त्यहाँ चाहिँ मुर्दाबाद जिन्दाबाद यस्तो यस्तो भनेर नारा लाउने, अनि हाम्रो चाहिँ घरमा चाहिँ सिसाहरू चाहिँ ढुङ्गाले हानिदिएर फुटाइदिएर त्यस्तो यस्तो हुन लाग्यो।
त्यो सबै अहिले छैन, छैन अहिले सबै अब पोखरीहरू थियो, ठुला ठुला पोखरी, पोखरीमा पनि अहिले अब घरहरू बनिसके भन्दाखेरि हाम्रो मेमोरी नै अहिले कम्प्लिटली चाइल्डहुडको चाहिँ जिरो नै पारिदिएको छ त्यहाँ।
छैन है? सर नमस्ते,
नमस्कार सबै श्रोताहरूलाई, भाइलाई पनि नमस्कार।
तपाईँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु।
Welcome, you are most welcome.
हजुर, अस्ट्रेलिया आउनुभएको कति वर्ष भयो अनि कसरी आउनुभएको थियो?
हामीहरू चाहिँ ब्याङ्ककमा बस्थ्यौँ। अब म पढेँ त्यहाँ 1988देखि चाहिँ 89सम्म 2 वर्ष हामी पढ्यौँ त्यहाँ। अब साथीभाइहरूसँगै हामी पनि त्यो माहौल एउटा। अनि 89मा चाहिँ हामीलाई सबै साथीहरू चाहिँ अस्ट्रेलिया जुन गए उनीहरूसँग हाम्रो कम्युनिकेट भइरहेको हुन्थ्यो। अनि त्यही बिचमा 89मा मैले जुन मास्टर सक्ने बित्तिकै चाहिँ अस्ट्रेलियन एम्बेसीमा गएर चाहिँ हामीले चाहिँ भिसाको लागि एप्लाई गऱ्यौँ, थुप्रै साथीहरू, म पनि एक हो उनीहरूमध्येमा। अनि हामीले चाहिँ भिसा तत्कालै पाएको।
अहिले अरू पनि हाम्रो नेपाली कम्युनिटीको धेरै मान्छेहरूसँग कुरा गरिरहेको छु, धेरैजना ब्याङ्ककबाट आउनु भएको छ। के थियो त्यतिखेर ब्याङ्ककबाट यहाँ आउने कस्तो के थियो, केही चलन त्यस्तो?
एउटा रमाइलो कुरा हुन्छ त्यहाँ चाहिँ कस्तो भने AIT भन्छौँ कि अस्ट्रेलिया, अब यो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी हो साँच्चीकै चाहिँ, तर हामीहरूले चाहिँ जोकको रूपमा चाहिँ अस्ट्रेलिया इन ट्रान्जिट भनेर चाहिँ हामी भन्ने, किनभने त्यो चाहिँ हामी त अब नेपालको पनि माहौलहरू त्यति पोलिटिकल स्टेबिलिटी र अर्को जब मार्केट पनि अन एन्ड अफ भएको हुनाले चाहिँ हामी चाहिँ त्यतिखेर पहिला त ब्याङ्ककमा पनि काम खोज्यौँ, कति साथीहरू, म पनि ब्याङ्ककमा काम गरेँ। अब 91मा भिसा अब एक्सपायर हुन लागेको थियो, अनि त्यो चाहिँ छाप लगाएर फेरि ब्याङ्ककै गएर हामी चाहिँ पर्मानेन्टली चाहिँ 93मा अस्ट्रेलिया आयौँ। त्यहाँदेखि कन्टिन्यू अस्ट्रेलियामै छौँ।
भनेपछि लगभग कति भयो, 30 32 35 वर्ष भयो होला।
अब 32 वर्ष पुरा भयो भनौँ न।
तपाईँले अस्ट्रेलिया आउनुभन्दा अगाडि जे सोचेर आउनुभएको थियो यहाँ होइन, एउटा केही सोच हुन्छ नि त मान्छेको त्यो उमेरमा होइन, त्यस्तो केही पाउनुभयो कि फरक पाउनुभयो?
यो त अब मिक्स हुन्छ। जस्तो अब हामी वेस्टर्न वर्ल्डमा जाने हुनाले अब हामीले चाहिँ अब यहाँ विकसित देशको चाहिँ यहाँको सुविधाहरू त हामी लिन्छौँ, जस्तो बच्चाहरूलाई पढाउने ओर्ने फ्रीमा, अब स्वास्थ्यको पनि मेडिकल फेसिलिटिज भयो, एजुकेसन भयो, जब अपर्च्युनिटिजहरू पनि छ। तर साइड बाई साइड च्यालेन्जिङ पनि हुन्छ भनेर हामीलाई चाहिँ थाहा थियो, किनभने हामी चाहिँ अब English non speaking ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ अब यहाँको अस्ट्रेलियन एक्सेन्टहरू बुझ्न ओर्न त्यो चाहिँ हामीले उही ब्याङ्ककमै थाहा थियो, किनभने मेरो साथीहरू चाहिँ मेलबर्नबाट आएका थिए, उनीहरू अस्ट्रेलियन हुन्, उनीहरू मसँग काम गर्थे उहाँ।
जस्तै 1993मा हजुर आउँदाखेरिको नेपालीहरूको हाम्रो जस्तै एउटा जमात अहिले कतिको फरक छ यहाँ अहिले?
त्यसले त्यो बेला चाहिँ अब हामीहरू धेरै थोरै थियौँ। अब अस्ट्रेलियाको सिडनी आइयो हामी सुरुमा, त्यसले गर्दाखेरि के थियो भने त्यो बेलाको चाहिँ माहौल चाहिँ लाइफ लङलाई चाहिँ एउटा सम्झना हुनेछ, किनभने हामी त्यो दुःख सुखहरू, जब खोज्ने, बच्चाहरूको एकअर्कासँग साथीभाइहरू भए, श्रीमतीहरू साथीभाइहरू भए, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो स्ट्रगल पिरियडको जुन साथीहरू छन् उनीहरू चाहिँ हामी लाइफ लङै उनीहरूलाई चाहिँ अब के भन्छ सम्झन पनि चाहन्छौँ। र
कस्तो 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 किसिमको सम्झना छ अलिकति सेयर गरौँ न।
सम्झना भन्दाखेरि अब हामीले चाहिँ जस्तो अब सिम्पल कुराहरू गरौँ, जस्तो एयरपोर्टमा लिन आउने, जब हामी ब्याङ्ककबाट सिडनी आयौँ, एयरपोर्ट लिन आएँ, अब ब्याङ्क आउने नेपालीहरू, अनि त्यस्तो साथीहरू हुने, अनि त्यसपछि ब्याङ्क एकाउन्टहरू खोलिदिने।
एयरपोर्टमै लिन आउने नेपालीलेहरू है कति राम्रो।
त्यतिखेर अब हामीहरू चाहिँ आउँदाखेरि जब सर्च भन्ने हुन्थ्यो, सोसियल सेक्युरिटीहरूमा लगेर चाहिँ गरेर प्रोसेसमा गरिदिने। र अर्को चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ एकोमोडेसनहरू खोजिदिने, अनि अब स्कुलहरू कहाँ कहाँ छ नजिकैहरू बच्चाहरूको लागि त्यस्तो खोजिदिने। अनि अर्को चाहिँ मुख्य चाहिँ त्यतिखेर अर्को साइड चाहिँ अब प्रोफेसनल साइड चाहिँ के छ भने जब मार्केट कस्तो छ, कहाँ कहाँ जब छ, एप्लिकेसन कसरी दिने, अनि अब त्यस्तो जस्तो कुराहरू चाहिँ हामीले एकअर्कामा सेयर गर्थ्यौँ। अनि तिनीहरू त्यो कुरा चाहिँ हाम्रो चाहिँ कस्तो भने लङ टर्मलाई इम्प्याक्ट गर्ने कुराहरू हो, त्यस्तै हो।
जस्तै हजुर आउँदाखेरि सबै सब परिवार आउनु भएको थियो कि?
अनि सबै परिवारै आएको। अब अहिले अब 91मा आउँदाखेरि छोरो जन्मेको थिएन, त्यतिखेर हामी चाहिँ पिआरको छाप लगाउन आएको। अनि त्यसपछि फेरि फर्केपछि ऊ चाहिँ लेट 93मा जन्मियो। अनि हामी 93मा चाहिँ सबैजना एकैचोटि अब हामी सिडनी आयौँ, अनि भाडा लिएर अनि वेस्टर्न सिडनीमा बस्थ्यौँ हामी।
पछिल्लो पटक तपाईँ नेपाल कहिले जानुभयो?
नेपाल म 5 महिना अगाडि नेपाल गएको थिएँ, 3 महिना जति बसेर आएँ। अहिले भर्खर अब मेरो चाहिँ अब बुवा हुनुहुन्छ, जुन चाहिँ अब 87 वर्ष हुनुहुन्छ, अझै स्वास्थ्य राम्रो छ।
को को हुनुहुन्छ नेपालमा चाहिँ?
मैले चाहिँ अब उहाँसँग नबसेको चाहिँ झन्डै नै 50 वर्ष भएछ। म 1975मा चाहिँ विराटनगर छोड्यो भने त्यतिखेर चाहिँ बिएससी पास गरेको थिएँ। अनि त्यसपछि उहाँसँग मेरो अब म धेरै इन्डियामा गएर पढेँ त्यहाँ 5 वर्ष, त्यसपछि फेरि 1-2 वर्ष काठमाडौँमा काम गरेँ, त्यसपछि ब्याङ्कक आएँ। ब्याङ्कक आएर चाहिँ अब हामी फेरि अनि अस्ट्रेलिया आयौँ। त्यसले गर्दाखेरि ठुलो ग्याप थियो। त्यसले गर्दाखेरि मुख्य मेरो चाहिँ रिटायरमेन्ट यो सडक विभागमा 30 वर्ष जस्तो काम गरेँ मैले। रिटायर भएपछि पहिलो काम चाहिँ मैले चाहिँ के गरेँ भने हाम्रो चाहिँ अघि भनिहालेँ साथीभाइहरू जुन थियो सिडनीमा 88देखि 91सम्मको साथीहरूसँग चाहिँ हामीले चाहिँ रियुनियन प्रोग्राम गऱ्यौँ। हामी नि गएर सिडनीमा 80-90 जना जस्तो आउनुभएको थियो। अनि त्यसपछि लगत्तै अब दोस्रो हप्तामा नेपाल गएँ। त्यहाँ चाहिँ
त्यो अस्ति जस्तै 6 महिना अगाडि नेपाल जानुभयो तपाईँ, 6 महिना अगाडि नेपाल जाँदाखेरि र पहिले तपाईँले छोड्दाखेरिको नेपाल आफ्नो गाउँ केही कस्तो फरक केही सम्झिनुहुन्छ?
अब विराटनगरको सिलसिलामा चाहिँ जहाँ म हुर्केँ पढेँ ओरेँ भन्ने हाम्रो पाञ्चाली भन्ने ठाउँ थियो, यो महेन्द्र मोरङ कलेज नजिकै। त्यो चाहिँ अब 360 डिग्री नै चेन्ज भएको छ हाम्रो। त्यो जो मैले चाहिँ अब 1971मा एसएलसी पास गरेको, अनि त्यतिखेरको पाञ्चाली जुन म बसेको ठाउँ र अहिलेमा चाहिँ अहिले यो पुरै कस्तो छ भने कमर्सियलाइज बिजनेसहरूले पुरै त्यो एरिया जुन हाम्रो पुरानो घरहरू हो अहिले त भत्किसक्यो, अहिले त्यो सबै जग्गा भएर फेरि नयाँ बनाइसक्यो त्यहाँ। भन्दाखेरि त्यो सबै अब वातावरणै कम्प्लिटली डिफ्रेन्ट। अब अर्को अब विकासको हिसाबले त घरहरू धेरै ठुला ठुला घरहरू बनेका छन् विराटनगरमा।
भनेर। तर अब जुन आफ्नो बाल्यकाल भयो, जुन जुन चिजहरूको आफ्नो माया मोह थियो, घरहरू भनौँ, पार्कहरू भयो, त्यो सबै अहिले छैन।
छैन है?
छैन। अहिले सबै अब पोखरीहरू थियो, ठुला ठुला पोखरी, पोखरीमा पनि अहिले अब घरहरू बनिसके भन्दाखेरि हाम्रो मेमोरी नै अहिले कम्प्लिटली चाइल्डहुडको चाहिँ जिरो नै पारिदिएको छ नि त्यो।
तपाईँहरू सबैजना यता आउनुभयो, त्यताको मेमोरी पनि सकियो।
सकियो। ल, त्यस्तो भइरहेको छ। त्यो दुःखको कुरा हो, तर अब विकासको एउटा क्रम हो त्यो। किनभने अब जहाँ पनि अब अस्ट्रेलियामा पनि भयो, नेपाल भयो, काठमाडौँ भयो, काठमाडौँको पनि अब थुप्रो ठाउँमा त्यस्तै विकास भएको छ सबै हो।
तपाईँ लगभग 30 वर्ष 35 वर्ष जति बसिसक्नुभयो यहाँ होइन? कहिलेकाहीँ यस्तो दिन पनि आयो कि यो बेकार आइएछ, सबै थोक छोडेर जाउँ कि क्या हो नेपाल, त्यस्तो फिल आयो कहिले?
होइन, मेरो चाहिँ कस्तो छ भने जब काम गरियो, अब दिल ज्यान लगाएर काम गरियो सडक विभागमा भन्दाखेरि त्यतिखेर त्यो सोच्ने कुरै आएन, किनभने वर्क is worship हो क्या। हामीहरू चाहिँ हामी त्यसरी नै हुर्क्यौँ किन चाइल्डहुडबाट भन्दाखेरि जुनै काम लिइन्छ, समाजको काम भयो होइन अफिसको काम भयो, हामी त्यसरी गर्ने हुनाले एक्टिभ लाइफमा चाहिँ हामीले सोचेनौँ, मैले सोचिनँ भनौँ न, अरू अर्को त भन्नु। अब चाहिँ जब हाम्रो अलिकति स्लाइटली प्यासिभ लाइफ हो, त्यसले चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्ने, जस्तो अब नेपाल गयो भने कस्तो भने बुढाबुढी हुनुहुन्छ आमा बुवाहरू होइन, अनि त्यसले गर्दाखेरि त्यहाँ पनि समय दिउँ, यहाँ पनि अझै पनि म समाजमा काम गरे हुनाले यहाँ पनि गरौँ भन्दाखेरि 5-6 महिना नेपाल, 5-6 महिना यता गर्ने हो कि भन्ने पनि म सोचमा छु अहिले। त्यही अनुसारले म अहिले 3 महिना जस्तो नेपालमा बस्दाखेरि अब त्यहाँ पनि प्लान बीहरू हेरिरहेको छु। यहाँ पनि हामी यहाँ त हामी जहाँ पनि बस्न सक्छौँ, हाम्रो घरहरूको प्रब्लम छैन अस्ट्रेलियामा त। नेपालमा पनि त्यस्तो हाम्रो प्रब्लम नहुने जस्तो सिचुएसन पारेर आएको छु म।
भनेपछि तपाईँको अब एउटा जीवनको सुरुमा जागिर भनेर कुद्यो, केही सोच्ने फुर्सद भएन, जागिर सागिर सकेपछि एउटा रिटायरमेन्ट लाइफ भइसकेपछि देशप्रतिको माया, आफ्नो माटोप्रतिको माया जागेर आयो, त्यसरी भन्न खोज्नुभयो?
देशप्रतिको माया भन्दा पनि अब हाम्रो चाहिँ भन्दाखेरि यो हाम्रो आफ्नो पारिवारिक माया भन्न मलाई सजिलो, किनभने देशलाई चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ, हामीले यहाँ बसेर पनि सिप कलाहरू दिउँ भनेर हामीले चाहिँ त्यो त्यहाँ के हो के हो हामी त्यहाँ कम्पेटेबल हुन सकेनौँ। हामीले जस्तो रोड सेफ्टीको लागि बाबुले कुरा चलाइहाल्यो नि भनिहालौँ, 4-5 वर्ष अगाडि हामीले चाहिँ रोड सेफ्टी गर्ने भनेर यहाँ हामीले चाहिँ 30-35 हजार डलर चन्दा उठाएर नेपालमा चाहिँ अब हामीले चाहिँ अवेरनेस गरौँ भनेर हामीले चाहिँ अब धेरै मान्छेहरू हरेक दिन मरिरहेका छन्, केही गरौँ भनेर म पनि गएको थिएँ नेपालमा 1-1.5 महिना बसेर आएको थिएँ। त्यतिखेर पनि हामीले राम्रै होटलमा चाहिँ मन्त्रीहरूलाई पनि बोलाएर रोड सेफ्टीको चाहिँ एकदम इम्पोर्टेन्ट छ नेपालभरि नै, काठमाडौँमा चाहिँ अझै धेरै छ, अनि हाइवेजहरूमा जुन चाहिँ अब पहाडी बाटो हुनाले अझै त्यहाँ राम्रो अब रोड सेफ्टीहरूको इम्पोर्टेन्ट धेरै राम्रो छ, चाहिन्छ भनेर हामीले गऱ्यौँ। तर कस्तो आयो भने लास्टमा जो आएर चाहिँ वर्कसपहरू सकेपछि सडक विभागले चाहिँ हामीलाई कुनै हामीले खोजेको ठाउँमा सब दिएन, सेक्सनै दिएन हामीले इम्प्लिमेन्ट गर्नलाई। हामीले चाहिँ मोडलहरू थियो हामीसँग, कसरी रोड सेफ्टीको चाहिँ इम्प्रुभमेन्ट गर्ने भन्ने मोडलहरू नै हामी कन्ट्र्याक्टर पनि रेडी पारेका थियौँ कन्स्ट्रक्सन गर्नलाई, हामीसँग पैसा पनि थियो, तर हामीलाई त्यो नदिएको हुनाले हामीले चाहिँ ठाउँ उनीहरू अब लिगल्ली सडक विभागको अन्डरमा छ सडक, त्यसले गर्दा
अब वर्कसप चाहिँ भयो, वर्कसपको लागि पैसाहरू खर्च भयो, तर इम्प्लिमेन्टेसन केही पनि भएन।
हामीले चाहिँ त्यसले गर्दा हामीले खिन्न भएर म चाहिँ आएँ। मेरो एकजना साथी चाहिँ नेपालमै बसेर उतै काम गरिरहनु भएको छ। त्यस्तो पनि हाम्रो अनुभव भएको हुनाले चाहिँ नेपाल जबसम्म यो पोलिटिकल इन्भाइरोमेन्ट भनौँ, अरू चाहिँ करप्सन इन्भाइरोमेन्टहरू जब अलिकति शान्त हुन्छ, हामी अझै पनि रेडी छौँ नेपालमा गएर आफ्नो जानेको सुनेको अब कुराहरू सिपहरू जुन छ नि त्यो गरौँ भन्ने इच्छा छ, त्यो पनि फ्रीमा। फेरि हामी चाहिँ अब हामीलाई पैसाको त्यति
होइन, अब नेताहरूले त यसो भन्लान् नि त, फेरि कसो भन्लान् भने आफ्नो उमेर छौन्जेल चाहिँ विदेशमा पैसा कमायो अनि यहाँ अब बुढेसकाल लागेपछि यसो टाइम पास गर्न आउँछ भन्यो भने नि त त्यो त्यस्तै हुन्छ नि त माहौल।
अब होइन नि, अब के भन्छन् भने भगवान्ले सबैलाई मुख दिएको छ होइन, त्यसले गर्दाखेरि बोल्नलाई कसैले कसैलाई रोक्दैन। हाम्रो उद्देश्य चाहिँ के छ भने स्वार्थविहीन समाजसेवा हो।
जस्तो अझै पनि हामीहरू, म त अब हेल्प नेपालमा पनि इन्भल्भ छु, नेपालमा हेल्प नेपाल छ, सर्भिकल क्यान्सर छ। म नेपालमा 3 महिना बसे पनि मेरो 20-25 वटा मिटिङ गरेर आएको छ। भन्दाखेरि आइडियल बस्ने, अल्छी भएर बस्ने होइन। यहाँ जस्तो थियो उहाँ पनि त्यस्तै। भन्दाखेरि उता बसे पनि जुमबाट यहाँ पनि मिटिङ भइरहेको हुन्छ। त्यस्तो मतलब कस्तो भने हाम्रो चाहिँ केही छोडेर जाने छाप भन्ने कन्सेप्ट छ कि दिमागमा।
होइन, हामीहरूले अब पछिल्लो समय जस्तै नेताहरूबाट विभिन्न कुराहरू आइरहेका छन्, विदेशमा तपाईँहरू बस्ने, नेपालमा को बारेमा चाहिँ बिहान बेलुका फुर्सद भएपछि चाहिँदा नचाहिँदा कुरा गर्ने, यदि तपाईँहरूलाई नेपालको माया साँच्चै लागेकै हो भने आउनुहोस् भन्छन् नि त।
त्यसलाई होइन, त्यो उनीहरूको हिसाबले ठिकै हो बोल्नु। अब हाम्रो हिसाबले चाहिँ के छ भने हामी अस्ट्रेलियन पासपोर्टमा छौँ, यहाँको सिटिजनसिप छ हाम्रो। उहाँ गए पनि हामी क्षणिक मात्रै हो, टेम्पोररी हो। हामी गयौँ, केही प्रोजेक्ट र प्रोग्राम्सहरू भयो भने गरिदियो, उनीहरूलाई इच्छा छ भने। तर हामी आफ्नो हिसाबले पनि प्रोग्राम जस्तो हेल्प नेपाल भन्ने प्रोग्राम चाहिँ अब सरकारी होइन, सरकारी प्रोग्राममा चाहिँ गर्न गाह्रो हुन्छ। अब नन फर प्रफिट चाहिँ एसोसिएसनहरू छ भने चाहिँ हामी अझै पनि गरिरहेका छौँ नेपालमा, किनभने हामीलाई कसैले छेक्दैन त्यसको लागि चाहिँ।
भनेपछि अब पहिले जे हुनु भइहाल्यो, अहिले चाहिँ अब वातावरण मिल्यो भने, समय मिल्यो भने, सबै कुरो मिल्यो भने नेपालमा गएर सेवा गर्नलाई तपाईँलाई एकदमै आतुर हुनुहुन्छ होइन? त्यसरी बुझ्नुहुन्छ नि?
इच्छा छ भनौँ न, आतुर भन्दा पनि। अब किनभने अब हाम्रो जस्तो सडक विभागमा म यहाँ काम गरेँ, हामी चाहिँ अब रोड बनाउँदाखेरि कस्तो, अब मेन्टेनेन्स गर्दा हामी चाहिँ कस्तो भने 14 वर्ष अब 25-30 वर्षसम्मको प्लान गर्छौँ रोडको। अब जस्तो अलकत्रा लगाउने, ग्राभल कस्तो हुनुपर्छ, गिटी कस्तो हुनुपर्छ, अब कुन कति थिकनेस हुनुहुन्छ, कति लेयर चाहिन्छ ट्राफिक हेरिकन, अनि अब स्पिड हेरिकन, कुन इन्भाइरोमेन्ट हो, पानी परिरहने इन्भाइरोमेन्ट कि ड्राई इन्भाइरोमेन्ट हो, सबै हामीसँग ज्ञान छ। त्यो ज्ञान चाहिँ अब हामीहरूलाई अनुभव त्यहाँ इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ हामीलाई पैसा पनि चाहिने होइन। हामी चाहिँ एज ए सल्लाहकार गएर चाहिँ हामी सहयोग गर्न सक्छौँ। म चाहिँ पर्सनली, अरू साथीहरूको त कुरा नगरौँ, मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई इच्छा छ।
होइन, भ्रष्टाचारले अब पुरै गाजेको छ होइन। कहिलेकाहीँ रोडहरूको भिडियोहरू आउँछ, यसो यसो गरेर त्यो रोड उक्कियो भन्छन् क्या, त्यो अब त्यो यति त्यति कमसलहरू गराउने गर्छन् होइन। के चिजहरू होला जुन चिजहरूले चाहिँ यस्तो गरिरहेछ अहिलेसम्म?
हो, त्यो चाहिँ कस्तो छ भने अब नेपाल अब उहाँको परिस्थितिमा कमेन्ट नगरौँ। अब यहाँ पनि हामीहरू कस्तो हुन्छ भने यहाँ पनि पानीले जस्तो हामी सर्फेसको पानी हेर्छौँ भने कहिले कहिले सब सर्फेस पानी हुन्छ कि, अब बाबाहरूलाई कति थाहा हुन्छ त्यो टेक्निकल कुराहरू। जस्तो अब हामीले यहाँ पनि मेरो घर नजिकै पनि हामीले बनाएको रोडहरू छ, तर कस्तो भने 1-1.5 वर्ष 1-1.5 वर्षमा भत्किन्छ। किनभने हामी चाहिँ मदर अर्थ भने यो चाहिँ कस्तो छ भने पृथ्वी चाहिँ एक एक ठाउँ 1-1.5 मिटर 1-1.5 मिटरमा हाम्रो चाहिँ जमिनभित्रको भनौँ न लेयरहरू, चट्टानहरू भयो, गिटीहरू कसरी बसेको छ त्यो बेग्लै बेग्लै हुन्छ। त्यो अनुसारले रोडमा जब हामी रोडको मतलब गाडीको रूपमा लोड बढ्छ, त्यसले गर्दाखेरि त्यो इम्प्याक्ट पनि फरक हुन्छ। नेपालमा चाहिँ मैले 1989मा चाहिँ मैले अब सडक पहाडी सडकमा चाहिँ मेरो मास्टर थेसिस हो कि नेपाल गएर ब्याङ्ककमा बसे पनि मैले नेपालकै रोडमा चाहिँ जस्तो धरान धनकुटा भयो, लामो सामो जिरी भयो, अनि तातो पानी भयो, धुलीखेलबाट तातो पानीतिरको भयो, मुगलिनको रोड भयो, अनि यो सबै जिरीको रोडहरू, लामो सामो सबै मैले चाहिँ थोरोली रिभ्यू गरेको छु। गरेर मैले चाहिँ रिपोर्ट बनाएको थिएँ। सडक विभाग नेपालमा पनि गएर मैले सडक विभागमा पनि दिएको छ। तर अब नेपाल चाहिँ कस्तो छ भने नेपालमा चाहिँ जब हामी पहाडमा रोड बनाउँछौँ, बनाउँदाखेरि चाहिँ हामीले सर बुलडोजर गर्ने होइन कि त्यहाँ चाहिँ त्यहाँको प्रकृतिमा कस्तो कस्तो वनस्पति छ, वनस्पतिहरू छ, त्यो वनस्पति अनुसारले लोकल के के एभाइलेबल हुन्छ, गिटीहरू भयो, जे जे भेटिन्छ त्यसलाई चाहिँ कट एन्ड फिल ब्यालेन्स गरेर गर्नुपर्छ। अब बाबुले कति टेक्निकलमा जाने हो, म त अब यो गर्न लाग्यो भने घन्टौँ जान्छ होइन, त्यसले गर्दाखेरि त्यो मेरो
त्यो त घन्टै जान्छ, जस्ट साधारण गफ मात्रै हो त्यसमा। जस्तै हजुरको मैले बुझ्न खोजेको के भने जस्तै रोडहरू तुरुन्तै बनाउँदा बनाउँदै भत्किने होइन, अनि अब भ्रष्टाचारले गाज्यो त्यस कारण रोड भत्कियो भन्छन्, अब कस्तो चिजहरू हुन्छ क्या। अनि यी चिजहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिएला? हजुर त यसमा विज्ञ हुनु भन्नुभयो।
त्यो त क्वालिटी कन्ट्रोल भन्ने हुन्छ भाउ। कस्तो छ भने कुनै पनि रोड बनाउँदाखेरि अब त्यसको हाम्रो पहिला त त्यसको तल के छ, रोड बनाउनु तल कस्तो छ, जस्तो अब हामी भनौँ न जो यदि माटो खराब छ भने त्यो सर्टेन भनौँ हाफ मिटर 1 मिटर हामी खनेर त्यो ग्राभल गिटीहरू बालुवाहरू हालिदिएर त्यहाँको चाहिँ बेरिङ क्यापेसिटी भन्छ टेक्निकल ल्याङ्ग्वेजमा, त्यसलाई चाहिँ हामीले चाहिँ अलि बढाएर अनि त्यहाँ बिस्तार बिस्तार माथि गएर चाहिँ अब गिटीहरूको पनि कुन किसिमको गिटी हो, ठुलो सानो सानो गिटीहरू हुन्छ तल, अनि त्यसपछि बिस्तार बिस्तार ठुलो गिटी भएर हामी चाहिँ अनि त्यसपछि माथि त्यसलाई अब हेरिकन कुन लेभलको स्क्रिनिङ गरेर अनि त्यो गएर माथि चाहिँ अलकत्राहरू गर्छौँ हामी।
अलिकति अगाडि हामीले जस्तै हजुर नेपालमा जाँदाखेरि पनि 15-20 वटा मिटिङ गर्ने भन्नुभयो होइन, अनि त्यो एउटा देशप्रतिको माया, एउटा सेवा गरौँ भनेर नै भएको हो होइन। तपाईँ एउटा इन्जिनियर पनि हुनुहुन्छ होइन, तपाईँको विचारमा हामीले यसो गरौँ भने चाहिँ यो देशलाई राम्रो बनाउन सकिन्छ, हाम्रो देशलाई भन्ने केही तपाईँसँग भिजन छ त्यस्तो?
त्यो एक हिसाब अनेस्टली भन्दा हामी कम्युनिटी लिडर पनि हो कि यहाँ, त्यसले गर्दाखेरि एज ए लिडर अब कुन पोस्टसँग मतलब छैन, प्राइम मिनिस्टर होस् या प्रेसिडेन्ट होस् केही छैन। हाम्रो चाहिँ भिजन चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति कुन त्यसको चाहिँ खुबी के छ, जस्तो कोही चाहिँ अब भनौँ न भन्दाखेरि अब हामी स्पोर्ट्सको कुराले गरौँ। अब स्पोर्ट्समा चाहिँ के हुन्छ भने क्रिकेट खेल्ने मान्छे केटाकेटी हुन्छन्, अब त्यो लिडरसिपमा पनि त्यही हो। क्रिकेट खेल्ने केटाकेटी छ भने क्रिकेट खेल्ने उसलाई इच्छा भयो, त्यसले गर्दा क्रिकेट क्लबकै उसलाई चाहिँ प्रेसिडेन्ट बनाइदियो भने, बुझ्यो हो बाबुले भने होइन, बुझ्यो।
मैले बुझेँ।
अनि त्यसले गर्दाखेरि जेमा उसलाई इच्छा छ, जस्तो नेपालमा पनि अब भनौँ न अब हामीले चाहिँ मन्त्रीमण्डल बनाउँदाखेरि पनि मानौँ कुनमा के विज्ञ छन् ती मान्छेहरू। नेपालमा टन्न विज्ञहरू छन्। जसो यो चाहिँ पारिवारिक हिसाबले गर्ने होइन कि करप्सनले होइन कि उसको टेक्निकल स्किल र उसको के छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब कमिटीमा ल्यायो, मन्त्रीमण्डल हुनसक्छ कि अब देशको पनि हुन्छ या प्रदेशको जसको हुनसक्छ, अब हेरिकन त्यसरी बनायो भने चाहिँ। र अर्को चाहिँ नेपालको अहिले के भनौँ न अब आफ्नो आफ्नो देशको विकनेस हुन्छ, अब टोटल इकोनोमी चाहिँ एकदम लिमिटेड मान्छेको हातमा हुन्छ होइन, अब त्यो करप्सनले गर्दाखेरि हो। तब चाहिँ अब हामीले मिनिमम करप्सन चाहिँ मिनिमम पोलिटिकल लेभलले अब भनौँ न या अब भनौँ न कर्मचारी
करप्सन कसरी न्यूनीकरण गर्न सकिएला तपाईँको विचारमा?
करप्सन भनेर ओभरनाइट हुँदैन भयो। के हुन्छ भने करप्सनको चाहिँ जस्तो अब वेस्टर्न वर्ल्डको भन्दाखेरि अब भनौँ न सिङ्गापुरको इक्जाम्पल दिउँ होइन, सिङ्गापुरहरूमा चाहिँ के गरेको थियो भन्यो भने 50-60 वर्ष अगाडिको कुरा हो यो। उनीहरूले चाहिँ के छ भने विकास गर्ने भनेर कस्तो गर्यो भने कुनै एउटा लिडरले स्ट्रिक्टली लिडरसिप लियो, स्ट्रिक्टली लिडरसिप लिँदाखेरि चाहिँ के हुन्छ भने अब कर्मचारी एउटा हुन्छ, बिजनेस हुन्छ, अब इम्प्लोइमेन्टहरूको सबै जो हुन्छ नि त्यो चाहिँ उनीहरूले के हुन्छ भने थोरोली रिभ्यू गर्नुपर्छ देशमा कस्तो म्यान पावर कहाँ कहाँ के छ कसो छ त्यसो हिसाबले। र अर्को चाहिँ मेन कुरा चाहिँ हाम्रो जब सेक्युरिटी पनि चाहियो र मिनिमम स्यालेरी पनि चाहियो। अब अहिले मैले के देख्छु भने नेपालमा चाहिँ करप्सनको एउटा मेन रिजन के हुनसक्छ है, मेरो एजम्पसन पर्सनल भ्युज हो, जब खानापिनाकै लागि पैसा पुग्दैन त्यसले गर्दाखेरि ग्रास रुटमै मान्छेहरू पिउनकै लेभलबाट पनि उसले खोजिरहेको हुन्छ। किनभने भाडा अब जस्तो काठमाडौँको सिनारीको कुरा गरौँ, ऊ मान्छे काठमाडौँ बाहिरको छ, काठमाडौँमा भाडा बस्नुपर्छ, बच्चाहरू होलान्, श्रीमती छन् भन्दाखेरि उसलाई चाहिँ अब बेसिक निड्स चाहिँ कति छ त त्यो अब जस्तो भनौँ यहाँ त्यस्तै हिसाबले एउटा मापदण्ड बनाएर त्यहाँ चाहिँ जस्तो लेभल मिनिमम पिउन लेभलदेखि लिएर अफिसर टप अफिसर लेभलमा चाहिँ स्यालेरी यस्तो यस्तो गर्ने गर्ने भनेर जब चाहिँ फिक्स हुन्छ त्यो कोषमा पनि हुनु पऱ्यो पैसा फेरि। अब कोषमै छैन भने त कसरी गर्नु होइन। पहिला जबसम्म करप्सन स्लोली रोकेर रोकेर चाहिँ देशमा जब आफ्नो राष्ट्र कोषमा चाहिँ जब पैसा हुन्छ तब चाहिँ हामीले चाहिँ यस्तो स्ट्राटेजिक थिङ्किङ गर्न सकिन्छ कि देशलाई ड्रामेटिकल कसरी चाहिँ चेन्ज गर्न सकिन्छ। र अर्को चाहिँ कस्तो छ भने त्यो चाहिँ अर्को पार्ट हो। अर्को पार्ट चाहिँ कस्तो छ भने नेपालमा चाहिँ मेन्टल थिङ्किङ, जस्तो अब भनौँ न म नेपालमै काम गर्दाखेरिको पनि कुरा गरौँ जमानामा अब 86-87मा पनि कस्तो थियो भने साथीभाइहरू दुई तिनवटामा काम गर्थे। जस्तो अब भनौँ न म मत्स्य विभागमा पनि काम गर्थेँ एक जमानामा, त्यहाँ भवन विभाग छ त्यहाँ नजिकै, भन्दा भवन विभागका साथीहरू कति आउँथे ओर्थे त्यतिखेर कुराहरू, अनि र हाजिरी गर्ने ओर्ने, अनि त्यसो उनीहरू कन्सल्टिङ फर्महरू हुन्छ, कन्सल्टिङ फर्ममा गइदिन्छन्। भन्दाखेरि एउटा इथिकल पार्ट पनि मैले चाहिँ नेपालमा चाहिँ देखेको छु, त्यसलाई पनि ठुलो इम्प्रुभमेन्ट चाहिन्छ। मतलब एउटा चाहिँ देश विकास गर्नुपर्छ भन्ने एउटा भावना त्यो नभइकन चाहिँ पैसा मात्र भएर पनि हुँदैन फेरि।
जस्तै अब त्यो हजुरले भन्नुभयो पासपोर्ट बनाउन गयो भने हजुरको यो अलिकति त्यहाँ बुँदा नम्बर मिलेको छैन, त्यहाँ तल गएर हाम्रो एकजना फोटोकपीको सरलाई भेटेर आउनुहोस्, उहाँले फोटोकपी गरेर मिलाइदिनुहुन्छ भनेर पठाउँछन् क्या। अनि त्यहाँ गयो भने तपाईँको आज हुँदैन यो काम, एक दुई दिन लाग्छ, मान्छे हतारमा गएको हुन्छ। अनि के गर्दा चाहिँ आज मिलाउनु पर्यो सर भनौँ, सरलाई अलिकति पैसा दियो भने मिल्छ। हजुरले यस्तो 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 कुराहरू त नेपालमा अझै पनि चलि नै रहेको छ होइन?
त्यो मेरो इक्जाम्पल दिउँ, म 2-2.5 महिना अगाडि बाबुले जे भनेको कुरा म ठ्याक्क विराटनगरमा पहिला अञ्चलाधीश अफिस थियो, अहिले सिडिओ अफिस छ त्यहाँ। म चाहिँ आदर्श विद्यालयमा पढेको, त्यसले गर्दाखेरि त्यहाँ हामी गइरहन्थ्यौँ सानो बच्चैमा हुँदाखेरि। म गएँ, अब ठ्याक्क सिनारी कुरा गर्दैछु म। मसँग पुरानो नागरिकता थियो, पुरानो नागरिकतामा चाहिँ अङ्ग्रेजी छैन कि नेपाली मात्रै छ, त्यसले गर्दा विदेश भनौँ न इन्डिया जानु पऱ्यो भने हामीलाई चाहिँ एकदम गाह्रै गरिदिन्छ त्यहाँ। त्यो हिसाबले मैले के भने मेरो प्रतिलिपि बनाउनु पऱ्यो नागरिकताको भनेर भाइलाई लिएर म गएँ। प्रोसेस फलो गरियो, अब यहाँ छाप लगायो, यहाँ केही होइन र औँठा पनि छाप भयो। अब के अरे एउटा के भन्छ यिनीहरूले टिकट पनि यहाँ छाप लगाउनु भयो भने चाहिँ टिकट पनि चाहिन्छ भने टिकट पनि हालियो एप्लिकेसनमा, सबै गरियो। 1.5 घन्टा जस्तो गइसक्यो। मलाई त अब रमाइलो लागिरहेको छ, किनभने मान्छेहरू हजारौँमा छन् वरिपरि, हेरेर गफ सुनेर बसिरहेको छु। अनि मैले भने अब फाइल त हिँडिरहेको छैन, अनि कस्तो छ भने एउटा कस्तो पनि सिनारी आउँछ, जुन अघि बाबुले भने जस्तो मैले यो झ्यालमा गएर मैले एप्लिकेसन, भाइ पनि छ है, तर हामी बोलेको छैनौँ अहिले। अनि त्यसपछि त्यहाँ दिएँ, अनि होइन त्यो झ्यालमा जानु, यहीँ भित्रै कोठा हो, झ्यालहरू चाहिँ 3-4वटा छ, अनि त्यो टेबलबाट चाहिँ यो टेबलमा ल्याउनु पर्ने, तपाईँ त्यो टेबलबाट यहाँ ल्याएर यो टेबलमा लानुहोस्, यो टेबलमा चाहिँ त्यो झ्यालमा जानुहोस् भने तपाईँ उहीँ भित्रबाट सक्छ। अनि भाइले चाहिँ भन्यो तपाईँ आफै गर्नुहोस् न भन्यो उसले। अनि उसले राख्थ्यो, त्यहाँ मान्छे चाहिँ छैन फेरि। अनि त्यसपछि 1-1.5 घन्टा गइसक्यो। अनि त्यसपछि अनि केही लागेन। अनि भाइलाई चाहिँ भने अब कसैलाई भन् अब भने मैले त्यो बाबुलाई अघिको इक्जाम्पल मैले सपोर्टिङ गर्दैछु, मेरो आफ्नै भएको रियल लाइफमा भएको कुरा।
हो।
अनि त्यसपछि समाउ म डिटेलमा नजाउँ, त्यो जसले चाहिँ मलाई चाहिँ उत्तल्लोमा लानुहोस् भनेर मलाई भनेको थियो, त्यो पछि खोज्दै खोज्दै मलाई आयो, हजुर मामा भनेर नमस्कार गरेँ भन पहिला। त्यो केटाले, यङ केटा चाहिँ 20-25 वर्षको जस्तो थियो, नमस्कार गर्यो। अनि त्यसपछि मेरो फोल्डर लियो, ठ्याक्कै उसैले लियो फेरि। अनि त्यसपछि गरेपछि चाहिँ अनि आधा घन्टा पनि लागेन, 15-16 मिनटमा ऊ आएर सबै चिज गरेर यहाँ यहाँ साइन गर्ने, यहाँ साइन। एउटा खुसीको कुरा के छ भने मैले चाहिँ अब नागरिकता लिँदाखेरि चाहिँ मेरो कहिले ल्याएको थिएँ भने मैले चाहिँ यस्तै 1974तिर, 73-74तिर मैले ल्याएर छु मेरो नागरिकता। त्यो डड्डा हुन्छ नि ठुलो, त्यो डड्डा अझै थियो। त्यो चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो कि आफ्नै पुरानो जहाँ चाहिँ मैले सिग्नेचर गरेको थिएँ सानो हुँदाखेरिको 15-16, म 15-16, 15 पनि लागेको थिएँ, 15 लाग्दाखेरि त्यही डड्डामा गएर मेरो नयाँ फोटो टाँसेर साइन गर्न पाएँ। अनि भन्दाखेरि त्यो चाहिँ एउटा राम्रो पाटो चाहिँ मैले त्यो देखेँ। मतलब रेकर्ड सिस्टम चाहिँ नेपालमा चाहिँ मलाई चाहिँ पर्सनल चाहिँ मैले भेट्दै राम्रो भेटेँ। तर यो चाहिँ बाबुले भने जस्तो यो सोर्स फोर्सतिर जाने म अब कति कुर्ने, उता
त्यहाँ त हजुरको चिनजान भएर भयो नि त्यहाँ त होइन?
चिनजान भयो, तर सुरुमा त गरेन नि त, 1.5 घन्टा त हामी बसिसक्यो, फाइल हिँडेको छैन। फेरि 15 मिनटमा भयो काम चाहिँ।
किनभने तपाईँलाई चिन्यो उसले, ए उहाँ त यस्तो हुनुहुँदो रहेछ, उहाँको कहाँ त्यो ढिलो गर्नु, उहाँको चाँडो गरिहालौँ, उहाँ फोन आयो, उसले चिन्यो।
उसले कतिवटा फोन आयो चिन्यो भन्दाखेरि अब यो सोर्स फोर्सको कुराको आयो कि मैले होइन, मलाई चिनेको होइन, मैले बाबुले भन्न खोजेको कस्तो भने मैले सकेसम्म कसैको मेरो अब रिलेटिभ्सहरूको फोन नभइकन मेरो काम बनोस् भन्ने मेरो इच्छा थियो।
तब साधारण मान्छेहरूलाई त त्यस्तो छैन नि।
तर जब 1.5 घन्टा गइसकेपछि चाहिँ फाइल नहिँडेको देखेर चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यहाँ कसो बस्ने, टाइम वेस्टेज हो नि त यो त, किन हामीहरूको पनि अब थुप्रो काम थियो, अब हाम्रो रिलेटिभ्सहरू टन्न छन् कि, तर मैले चाहिँ के सोचाएको के थियो भने सकेसम्म किन सोर्स फोर्स लगाउनु, अब त्यो भएन, मेरो आफैमा भएन।
तर बनेन, हुँदैन नि त्यहाँ त।
अनि त्यसपछि मैले चाहिँ कस्तो भने 10-15 मिनटमा भयो, अनि त्यसपछि मैले धन्यवाद दिएर हिँडेँ। भन्दाखेरि यो मैले इक्जाम्पल दिएको, अहिले रियल लाइफमा त्यो छ नेपालमा। अब यसलाई ओभरनाइट चेन्ज गर्नलाई चाहिँ अब अलिकति कडा चाहिँ लिडरसिप चाहिन्छ नेपालमा, जुन चाहिँ अहिलेको जुन करप्ट लिडरसिपबाट चाहिँ हुँदैन।
त्यही त, यस्तो कुराहरू छ, यस्तो यस्तो सोर्स फोर्स अनि तपाईँको चिनजान भनसुन नभइकन कामै हुँदैन। त्यस कारणले पनि होला नेपालको विज्ञ जनशक्तिहरू होइन, एउटा पढे लेखेको मान्छेहरू चाहिँ दिन प्रतिदिन चाहिँ देश छोडिरहेका छन्। अनि जो नपढेका छन्, एकजनाले भन्नु त नि 8 कक्षा पढेकाहरूले चाहिँ तपाईँको डक्टरहरूलाई गाइडलाइन्स गर्ने देश हो यो, त्यसकारण छोडेका हुन् भनेर भन्न सकिन्छ हामीले।
त्यसो ठ्याक्क त भन्नु म व्यक्तिगत हिसाबले चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अब नेपालमा बसेर प्राइभेट सेक्टरमा काम गर्ने पनि टन्न छन्। किनभने अब यो मेन कुरा चाहिँ के छ भने सरकारी लेभलमा चाहिँ ग्रास रुटबाट करप्ट छ कि सरकारी लेभल एउटा सानो त्यो पार्ट चाहिँ हामी भन्न सक्छौँ। तर जस्तो अब सेमी गभर्मेन्ट प्राइभेट सेक्टरमा जस्तो अब आइटीमै भनौँ आउटसोर्सिङ यहाँबाट कति भइरहेको छ, अब एजुकेसन कन्सल्टिङको कुरा गरौँ, त्यो जहाँ चाहिँ गभर्मेन्टहरूसँग इन्टरफियर हुने ठाउँमा चाहिँ गाह्रो हुन्छ। तर अरू ठाउँमा चाहिँ नेपालले प्राइभेट सेक्टरमा चाहिँ अब हस्पिटालिटीमा हेरौँ, टुरिज्ममा हेरौँ, अब म त अलिअलि नेपाल घुमि पनि रहेको छु नि त, त्यसले गर्दाखेरि त्यसमा चाहिँ पहिलाको भन्दा अहिले म्यासिभ विकास भएको छ। पैसा कताबाट आएको छ चाहिँ अब नभनौँ अब त्यो चाहिँ कसरी, तर प्राइभेट सेक्टरबाट चाहिँ काम भइरहेको छ। तर उनीहरूलाई पनि यदि त्यहाँ चाहिँ गभर्मेन्ट सेक्टरको अब भनौँ न एप्रुभलहरू चाहिन्छ भने चाहिँ उनीहरूलाई पनि धेरै गाह्रो छ भन्ने चाहिँ सुनेको छु। त्यो चाहिँ अब व्यक्तिगत रूपले सुनेको कुराहरू मैले बाबुलाई सेयर गरिदिएँ।
भनेपछि यो त अब नेपालको कुराहरू भयो होइन, धेरै गरे जति गरे पनि अब सकिँदैन आफ्नो देशको कुराहरू भयो। अहिले हजुर यहाँ जस्तै रिटायर लाइफ जिरहनु भएको छ होइन, के गरिरहनु भएको छ, दिनचर्याहरू कसरी गइरहेछ,
अहिले चाहिँ कस्तो भने यो 9 to 5 पैसा आउने काम चाहिँ बन्द भयो, तर आनन्द आउने काम चाहिँ चलिरहेको छ। त्यो आनन्द भन्ने कुरा चाहिँ के छ भने अघि पनि बाबुलाई भने, जबसम्म हामीसँग चाहना बिना जब हामी काम गर्छौँ, जस्तो सेल्फलेस सर्भिस भन्छौँ हामी कम्युनिटी सर्भिसमा, जति जति सहयोग गर्यो साथीभाइहरूलाई, अब संस्थालाई, संस्था ग्रो भएको जस्तो भनौँ अहिले हामी छ यहाँ नेपाली पाठशालाको कुराहरू, नेपाली मन्दिर पनि बन्दैछ।
के हो त्यो आनन्द भन्ने?
जब हामी चाहिँ अलिकति त्यसको चाहिँ पोजिटिभ डिरेक्सनमा गएर चाहिँ त्यसमा चाहिँ पोजिटिभ भ्यालु एडेड भन्छौँ हामी टेक्निकल ल्याङ्ग्वेजमा, जब भएको देख्दाखेरि चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ कि हामीले सृजना जुन कुराहरू गऱ्यौँ 10-15 वर्ष अगाडि, तिनीहरू चाहिँ कसरी चाहिँ अहिले चाहिँ रियल लाइफमा अब मेटेरियलाइज भइरहेको छ। त्यस्तै कुनै पनि संस्थाहरू जस्तो अब म चाहिँ थुप्रो संस्थामा इन्भल्भ छु अहिले। अब अहिले म तत्कालै चाहिँ जस्तै 5-6वटामा छु थोरैमा।
कतिवटा संस्थामा इन्भल्भ हुनुहुन्छ यहाँ?
हजुर,
के गर्छन् संस्थाहरूले, के गर्छन्?
अब जस्तो अब एउटा चाहिँ कस्तो संस्थाहरू, मैले संस्थाको पनि ब्रेकडाउन दिन्छु म। एउटा संस्था चाहिँ हाम्रो अहिले मन्दिर बनाउने संस्था छ भनौँ न। एउटा चाहिँ बिग पिक्चर हेर्ने छ, नेपाली एसोसिएसन अफ क्विन्सल्यान्ड भन्छौँ हामी त्यसलाई चाहिँ। त्यसले चाहिँ अब हामीले चाहिँ अब कस्तो भने संस्कृति कलाहरू जस्तो अहिले अब हामी तिज गर्दैछौँ चाँडै नै भन्दाखेरि त्यो एउटा संस्था। अर्को चाहिँ म कस्तोमा पनि इन्भल्भ छु भने अब हेल्प नेपाल भन्नेमा पनि इन्भल्भ छ। हेल्प नेपालमा चाहिँ हामी यहाँबाट पैसा उठाउँछौँ नेपालबाट, अनि नेपालमा गएर चाहिँ अब हाम्रो अहिले ऊ पनि पढाउँछ। धुलीखेलमा पनि अनाथालय केटाकेटीहरू छन्, टिनेजर केटाकेटी, केटीहरू मात्रै छ। अब तिनीहरूमा पैसा जान्छ। अब दुर्गम ठाउँमा हेल्थ पोस्ट पनि छ, बाढी पीडित आउँदा पनि हेल्प नेपाल थ्रु हामी सपोर्ट गर्छौँ। अनि अर्को नेपालबाट जब हामीले चाहिँ 26-27 वर्ष भयो, त्यो चाहिँ नेपाल अस्ट्रेलिया फ्रेन्डसिप एसोसिएसन भन्ने छ। सुरुवात त हामीले यो साउथ ब्याङ्कमा हाम्रो नेपाली मन्दिर बाबुलाई देखाएको छ, त्यो मन्दिर चाहिँ 1988 एक्सपोमा राखेको, 1987देखि नेपालबाट 86 87मा बनेर यहाँ आयो। अनि त्यो चाहिँ 88मा हामी यहाँ चाहिँ एक्सपो भयो। अनि त्यसपछि 89मा चाहिँ नेपाल अस्ट्रेलिया फ्रेन्डसिप एसोसिएसन इस्टाब्लिस भयो। भन्दाखेरि नेपाल र अस्ट्रेलियाको बिचको सम्बन्ध कसरी बढाउने र यहाँबाट पैसा कलेक्ट गरेर दुर्गम ठाउँका गरिबहरूलाई चाहिँ अब स्किलहरू कसरी इम्प्रुभ गर्ने। अब हामीले मेन चाहिँ के गरेको छ भने अब इन्टिग्रेटेड रुरल डेभलपमेन्ट भन्छौँ हामी त्यसलाई चाहिँ, त्यस्तो काम पनि छ। त्यो इन्टिग्रेटेड रुरल डेभलपमेन्टमा चाहिँ के गर्छौँ भने हामीले पाठशालामा पाठशाला पनि छ त्यहाँ। अनि त्यसमा चाहिँ अब
कति विद्यार्थी पढ्छन् अहिले पाठशालामा हाम्रो यहाँ?
यहाँ चाहिँ अहिले सुनेको साथीभाइहरू अनुसार 50 जना हुनुहुन्छ। अब साउथमा पनि 40-50 जना हुनुहुन्छ यहाँको। त्यो चाहिँ अब हामीले चाहिँ मैले चाहिँ
हरेक दिन हुन्छ त्यो पाठशाला?
आइतबार हुन्छ, हरेक आइतबार हुन्छ।
कति, 1 घन्टा 2 घन्टा?
1.5 घन्टा जति हुन्छ।
नेपाली यहीँ जन्मेका बच्चा बच्चीहरू त्यहाँ जान्छन्, के सिकाइन्छ त्यहाँ?
त्यहाँ चाहिँ अब त्यो चाहिँ अब मेरो वाइफलाई धेरै थाहा हुन्छ, तर हामीले चाहिँ अब एज ए लिडरको हिसाबले चाहिँ हामीले फन लर्निङ इन्भाइरोमेन्ट, अब हामी त टिचर होइन, तर हामीले पोलिसीहरू ड्राफ्ट गर्छौँ, स्ट्राटेजी थिङ्किङ गर्ने हुनाले चाहिँ हाम्रो त्यो इक्विलिब्रियम कन्सेप्ट चाहिँ के थियो भने प्यारेन्ट्स र टिचरहरू कसरी चाहिँ मिलेर चाहिँ चलाउने, किनभने प्यारेन्ट्स अब विद्यार्थी हुनु नि प्यारेन्ट्स भएर विद्यार्थी भयो नि त। अनि विद्यार्थीहरू चाहिँ अब जुन केटाकेटीहरू चाहिँ प्यारेन्ट्स नै अब जसलाई चाहिँ अब चाइल्ड साइकोलोजीको बारेमा डिटेल थाहा छ र बच्चाहरूलाई पढाउने र मोटिभेसनल पनि हुनु पऱ्यो उहाँहरू, त्यस्तो त्यस्तो प्यारेन्ट्सहरूले चाहिँ चलाउनु भयो भने चाहिँ स्कुल चल्छ भनेर हामीले चाहिँ एज ए लिडर त्यसरी हामीले चाहिँ यो सुरुवात गरेको, अहिले राम्रोसँग चलिरहेको छ त्यसरी।
अब अर्को एउटा कुरो मलाई हजुरलाई सोध्नै मन लागेको, यति धेरै अनुभवहरू छ हजुरको, यति धेरै सङ्घ संस्थाहरूमा इन्भल्भ हुनुहुन्छ, धेरै नेपालीहरू चाहिँ अब विदेश जान भनेर एकदम चाहिँ हर हमेसा चाहिँ उनीहरू लागिरहेका हुन्छन् एजुकेसनको लागि, के को लागि, के को लागि भनेर। हजुरले बुझेअनुसार यत्रो अनुभवले कोही मान्छे अस्ट्रेलिया आउँदाखेरि के चाहिँ गर्नुपर्ने रहेछ?
पहिला अस्ट्रेलिया आउनु अगाडि नै बच्चाहरू जुन केटाकेटीहरू आउँछन् अथवा एडल्टहरू जो आउँछन्, पहिला चाहिँ के बुझ्नु पर्यो भने अब उहाँहरूले चाहिँ यहाँको इन्भाइरोमेन्ट बुझ्नु पर्यो, यहाँको कल्चर बुझ्नु पर्यो, यहाँको रुल एन्ड रेगुलेसनहरू बुझ्नु पर्यो र उहाँको जुन चाहिँ स्किल छ, स्किल गेन गर्न आउनु लाग्नु भएको हो कि स्किल आफू जानेको सुनेको कुराहरू चाहिँ यहाँ इम्प्लिमेन्ट, अब जब सर्चै भनौँ न, जबको लागि आउनु खोजेको त्यो चाहिँ क्लियर भएर यहाँ चाहिँ कम्युनिकेट गर्नुभयो भने चाहिँ अब जस्तो नयाँ बच्चाहरू केटाकेटीहरू पढ्न युनिभर्सिटी कलेजहरू आउँछन् भने त अहिले एजुकेसन कन्सल्टिङ फर्मै छ, उहाँहरू गएर कन्ट्याक्ट गरेर अथवा युनिभर्सिटीसँग डाइरेक्टली कलेजसँग डाइरेक्ट गरेर अझ चाहिँ अब यति वेबसाइटहरू छ सबैको, त्यसले गर्दाखेरि अझै टेक्नोलोजीहरू जुन अब हामी पहिला आयौँ, जस्तो भनौँ न अब 40-45 वर्ष अगाडि जुन चाहिँ नेपालबाट हामी हिँड्यौँ त्यो समयको जस्तो अहिले छैन। अहिले सबै फिङ्गर टिप्समा इन्फर्मेसनहरू छ, जसले चाहिँ आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ सबै एक्सप्लोर गरेर आउँदा राम्रो हुन्छ। कुन एरियामा आफू फिट होइन्छ त्यो चाहिँ होमवर्क गरेर आउँदाखेरि उहाँहरूलाई राम्रो। अब हामी यहाँका कम्युनिटीहरूलाई पनि हामीलाई चाहिँ यदि सपोर्ट हेल्पहरू चाहियो भने चाहिँ हामी रेडी छौँ।
हजुरको जुन अस्ट्रेलियन जीवन छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अस्ट्रेलियन जीवन के हिसाबले हेर्छु भने चाहिँ यहाँ चाहिँ राम्रो पाटो चाहिँ के छ भने हामी चाहिँ अरूको बारेमा चाहिँ यहाँ यिनीहरूले सोच्दैनन्, खोज्दैनन् पनि, त्यो चाहिँ हामीले सिक्नुपर्छ। जसले गर्दाखेरि अब हामीले पनि ह्याबिट के गर्नुपर्छ भने नेपालीहरूले पनि हु केयर्स, जस्तो अब कसले कस्तो गाडीमा चढोस्, अब कस्तो घरमा बसोस् भनेर त्योसँग हु केयर्स, त्यस्तो गर्ने बानी गऱ्यो भने चाहिँ अब हामी पनि अस्ट्रेलियन कल्चरमा फिट हुन्छ। हामी चाहिँ कस्तो भने हामी चाहिँ इस्टर्न फिलोसफीबाट आएको मान्छेहरू चाहिँ एकदम फर्चुनेट हो भन्छु म चाहिँ, किनभने हाम्रो संस्कारहरू यति धनी छ। हामीले चाहिँ अब जस्तो अब भनौँ बिहान उठेर योगा गर, मेडिटेसन गर, अब भनौँ न थुप्रो आफ्नो त्यो चाहिँ कस्तो छ भने माइन्ड र बडीको लागि चाहिँ पहिला आफू फिट होस् भन्ने छ। त्यो चाहिँ बल्ल बल्ल यो वेस्टर्न वर्ल्डले सिक्दैछ कि अब यो मेडिटेसनको भ्यालु के हो, अब भनौँ न अब त्यो मेडिटेसनको साइड इफेक्ट्सहरू के भइरहेछ, ब्रिदिङ एक्सर्साइजको इफेक्ट्सहरू के भइरहेछ, अहिले वेस्टर्न वर्ल्डले चाहिँ सिक्दैछ, जुन चाहिँ हामीहरूको चाहिँ वेल प्रुभन छ हाम्रो फिलोसफीमा। त्यसले गर्दाखेरि मेरो आफू चाहिँ अहिले जुन चाहिँ रिटायरमेन्टको मेन फिलोसफी नै मेरो के छ भने म टाइम चाहिँ 3-4 घन्टा बिहान बिताउने काम चाहिँ के छ भने कसरी आध्यात्मिक बाटोमा चाहिँ आफू जाने। आध्यात्मिक बाटो भने एकदम सिम्पल फिलोसफीमा के हुन्छ भने हामी गएर दोकानबाट केरा किन्छौँ, एकदम राम्रो बोक्रा भएर पहेँलो पहेँलो भएको किन्छौँ, तर खाने बेलामा केराको बोक्रा हामी फाल्छौँ, खाने त गुदी हो। भन्दाखेरि आध्यात्मिकमा भने आध्यात्मिक गर्दाखेरि के छ भने त्यो बोक्रा भने बोक्रे हो कि, बोक्रे भनेको चाहिँ हाम्रो के छ भने यो शरीर भन्नु नि बोक्रा हो, सिधा कुरा। जबसम्म हामी चाहिँ गुदीमा जाँदैनौँ, हामी चाहिँ जस्तो भनौँ हामी सुत्दाखेरि पनि होइन एकदम मस्त निद्रामा हुन्छौँ, हाम्रो अब मुटु कसरी चलिरहेको छ, दिमाग कसरी चलिरहेको छ, हाम्रो पाचन शक्ति कसरी चलिरहेको छ, तर चलिरहेछ नि त, कसले चलायो? अब त हामी त मस्त निद्रामा छौँ भन्दाखेरि त्यो शक्तिले चलाउँछ।
कसले चलाउँदो रहेछ त्यो?
त्यो शक्ति कसरी आउँछ त्यो चाहिँ फेरि ठुलो त्यो ठुलो छलफल हुन्छ, त्यसतातिर नजाउँ आज।
ठुलो छलफलको विषय।
त्यो चाहिँ शक्ति कसरी चाहिँ एउटा चाहिँ व्यक्तिमा आउँछ त्यसको नै अध्ययन गर्न जति राम्रोसँग अध्ययन गर्यो हामी आध्यात्मिकमा जान्छौँ। भन्दाखेरि हामी शरीर त्यो केराको बोक्रालाई नै म हुँ भनेर हिँड्न ल्याउने आफ्नो इच्छा हो, तर हामी त केराको बोक्रा त फाल्छौँ खाने बेला, तर बुझ्नु पर्यो कि म के हो। त्यसले गर्दाखेरि
कसरी बुझ्ने त जीवन के हो, म के हो भनेर तपाईँको विचारमा?
अब त्यो यो चाहिँ अब आध्यात्मिकमा जाँदाखेरि अब के छ भने फेरि अर्को पाटो हुन्छ होइन। त्यसले चाहिँ पहिला चाहिँ हाम्रो हेडबाट टाउकोबाट अब हाम्रो पाउसम्म चाहिँ हामीले विचार गर्नु पर्यो कि यो कसरी चलिरहेको छ, कहीँ बाहिर जानु पर्दैन। अनि त्यो चलिरहेको छ भन्न बुझ्नको लागि चाहिँ हामीले चाहिँ दुई किसिमको विश्व छ यहाँ। एउटा आँखाले देखिने विश्व छ, जसलाई हामी ब्रह्माण्ड भन्छौँ, जे अब जे जे देखिन्छ आँखाले त्यो सबै एक दिन बिग्रिने हो, एक दिन जान्छ सबै कुरा। अर्को चाहिँ आँखा चिम्लेको विश्व छ, जुन चाहिँ अब आँखा चिम्लेको विश्वलाई चाहिँ हामीले के छ भने हाम्रो इन्द्रियबाट थाहा पाउँछ। इन्द्रियलाई जति हामी चाहिँ यसलाई वशमा गर्छौँ, अब दुई किसिमको छ अब कुरा, एउटा इन्द्रियले हामीलाई कन्ट्रोल गर्ने हो कि इन्द्रियलाई हामीले कन्ट्रोल गर्ने हो। अहिले मेजोरिटी हाम्रो 99% चाहिँ इन्द्रियले कन्ट्रोल गर्छ। इन्द्रियले कन्ट्रोल गर्दा मान्छे के छ भने इमोसनल हुन्छ, अर्काको कुराहरू उसले अन the spot response दिन्छ, उसले सोच्दैन कि मैले बोल्दाखेरि त्यसको असर के हुनसक्छ, सोच्दैन, सोध्छ पछि
बोलिसक्छ
बोल भनेपछि। भन्दाखेरि जबसम्म हामी चाहिँ हामीले इन्द्रियले हामीलाई कन्ट्रोल गर्छ, हामी आध्यात्मिकमा जान टाढा झन् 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 टाढा हुँदै जान्छ।
तर अहिले त मान्छेहरू त कस्तो भने यो सबै मेरो हो, यो सबै मलाई चाहिन्छ होइन, म त यो क्षणिक होइन, यो सधैँ मैसँग हुन्छ जस्तो किसिमको एक किसिमको देखाइरहेको हुन्छ नि होइन।
यो चाहिँ अब अज्ञानको कारण हो, किनभने जबसम्म मान्छे त्यही अज्ञानमा बस्छ भने ऊ चाहिँ कुरा मतलब कुकुर बिराला भन्दा र उनीहरूमा फरक छैन। किनभने कुकुर बिराला र हामीमा हार्डली 90% उही हो, हामी 10% हुन्छ। जो चिम्पान्जी र हामीमा चाहिँ चिम्पान्जी र हामीहरूको सबै एनालिसिस गऱ्यो भने 99% चिम्पान्जी र हामी उही हो
है।
तर 1% हाम्रो चाहिँ चेतन छ, कन्सियसनेस। त्यसले गर्दाखेरि हामी र अब जनावरहरू भयो, चिम्पान्जी र हामीमा फरक छ।
त्यो जब हामी चाहिँ यो आध्यात्मिकमा जब हामी लाग्छौँ, अब गीता एउटा पाटो हो। यदि जति गीता पढ्यो हामीलाई चाहिँ के जुन अघि भन्यो नि, हामी अहिले बोक्रामै हिँडिरहेको छौँ। केराको बोक्रा चाहिँ बोक्रे भएर हामी चाहिँ म राजन हो भनेर मैले हिँडेको जस्तो। म राजन त एउटा नाम दिएको नि, अब उलवोर्थ कोल्स हामी अल्डीमा गएर सामान किन्छौँ नि, ब्रान्ड, त्यो ब्रान्ड जस्तो अब म कोइराला, एउटा कोइराला ब्रान्डको परेँ म।
भनेपछि संक्षिप्तमा जीवन के हो भनेर हामीले सरक्क बुझ्दाखेरि कसरी बुझ्नुपर्ने रहेछ त?
छोटो मिठोमा बोल्ने हो भने हामी चाहिँ हामीले बुझ्नुपर्ने के हो भने हामी शक्ति हो। हामीलाई चाहिँ कुनै परम शक्तिबाट हामीलाई चाहिँ अब जस्तो हामीलाई चाहिँ एउटा शक्ति हाम्रो सानो, हामीले चाहिँ हामी माटो हो एक्चुअली भन्ने हो भने सिधा माटोबाट अब आमाको जस्तो भनौँ न गर्भ, अब त्यो बाबुले डिटेलमा सोधे भने म त्यो लाइनमा पनि गइहाल्यो। यो सबै यो साइन्टिफिक हो, मेडिकल टर्मबाट पनि भन्दैछु। अब 5-6 हप्ता हुँदाखेरिको आमाको पेटमा चाहिँ एउटा शक्ति जान्छ भित्र, जो चाहिँ त्यो मासु हुन्छ पहिला त, त्यो त्यहाँ शक्ति जान्छ। त्यसपछि आमाले चाहिँ हार्टबिट सुरु भन्ने एउटा कुरा आउँछ। त्यो हार्टबिट भएपछि त्यो बेलासम्म सबै चाहिँ के हुन्छ भने आमाले जे हुन्छ खानापिना जे गरे हो त्यही हिसाबले त्यो बच्चाले पनि त्यही लिन्छ। सबै चिज त्यसमा ट्रान्सफर्म हुन्छ बच्चाको पेटमै हुँदाखेरि। भन्दाखेरि जब बच्चा जन्मिन्छ तब उसलाई कति थाहा छ, उसलाई चाहिँ गाह्रो भएर रोएर गर्छ। किनभने उसले पहिलो सास लिन्छ कि प्राणवायु आफूले लियो। अब पहिलासम्म के हुन्थ्यो, आमाको थ्रु हुन्थ्यो। जब उसले पहिलो सास लिन्छ प्राणवायु, त्यतिखेर उसको जिउमा चाहिँ कस्तो हुन्छ, ऊ एक्लो भयो, इन्डिपेन्डेन्ट भयो है अब भन्दाखेरि ऊ रोयो, किनभने गाह्रो भएर। जब मान्छे बित्छन्, लास्ट फेजमा हुन्छ, तब फेरि प्राणवायु जाँदाखेरि जो चाहिँ मान्छे कन्सियसनेस हुन्छ या अनकन्सियस भएर जान्छ, त्यो प्राणवायु जाँदाखेरि पनि उसलाई गाह्रो हुन्छ। किन हामीले थुप्रो केसहरू मान्छेको हात समात्दा समात्दा तातो हुन्छ, समात्दा समात्दा चिसो भएको पनि धेरै थाली हामीले भएका छौँ, मैले पर्सनल पनि भएका छु। त्यसले गर्दाखेरि उसको जब जाने बेला हुन्छ, जाने बेलामा चाहिँ उसलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मुख बाउने ओर्ने यताउता हुन्छ। भन्दाखेरि यो लाइफ साइकल हो कि यो
अघि हजुरले भन्नुभएको थियो नि जीवन माटो हो भनेर।
हो नि, माटो भन्नु नि अब हामीले चाहिँ माटोबाटै अब हामी चाहिँ फलफुलहरू हुन्छ, खानापिनाहरू सबै माटोबाट आएको हो। हामीहरू जस्तो मैले केरा खान्छु मिल्छ भन्छ, अर्थमा त्यही हो।
हामी पनि माटोमै गएर विलिन हुने हो भन्न अर्थमा भन्नुभयो। ए,
किनभने माटो भन्नु खोजेको के छ भने खाना भनौँ न, मेन चाहिँ खानापिना, जस्तो सूर्य अब चाहियो, हावा चाहियो हामीलाई, सबै जुन चाहिँ हाम्रो बाहिर 5 एलिमेन्ट्स हुन्छ, हाम्रो भित्र पनि 5 एलिमेन्ट्समै छ। त्यसले त्यो चाहिँ कस्तो छ भने आँखा खोलेर र आँखा चिम्लेर जति गरिन्छ, आँखा खोलेर गर्दाखेरि स्ट्रेस आउँछ। आँखा बन्द गरेर जब हामी चाहिँ लामो सास फेरेर फाल्ने गर्छौँ, वा ऊ सास फेर्ने पनि एउटा विचार गर्दा हुन्छ। कस्तो हामी सास जब लिन्छौँ नि चिसो हावा लिन्छौँ, होइन, फुल अफ अक्सिजनहरू हुन्छ।
तातो फाल्छ।
जब फाल्छौँ त्यो सास चाहिँ तातो हुन्छ। याद गरेको छ बाबुले। त्यो गर्दाखेरि हामीले कार्बन डाइअक्साइड र भित्रको जुन चाहिँ फोहोरहरू हो त्यो फालिरहेको छौँ। भन्दाखेरि प्रकृतिले हामीलाई कसरी हामीलाई चाहिँ तिमीहरू यो युनिभर्सको एउटा पार्ट हो है, तर हामीले बुझ्नुपर्छ कि यो जुन सास फेराइ भित्र र बाहिरले पनि हामीलाई चाहिँ यो ग्याप्सलाई कम गर्न खोजिरहेको छ। तर हामीले बुझ्नु पर्यो कि हामी चाहिँ हाम्रो यो हामी चाहिँ खानापिना हो को शरीर हो यो।
यो अलिकति आध्यात्मिक कुरातिर हामीहरू गयौँ। अब मैले हजुरलाई जस्तै हजुरको विचारमा जीवन माटो हो भन्नुभयो, परिवार
माटोबाट हामी बनेका हौँ, माटोमै जाने हो।
र लास्टमा हामी माटै हुने हो।
स्योर।
त्यसो भए परिवार के हो त?
परिवारहरू एउटा कर्मको पार्ट हो। गुरुहरूले चाहिँ के भन्नुहुन्छ, मेरो आफ्नो यसमा व्यक्तिगत भ्युज भन्ने हुँदैन होइन।
किन हजुर शास्त्र पनि पढ्दै हुनुहुन्छ आजभोलि कहिलेकाहीँ होइन? मैले देखिरहेको छु त्यहाँ बुकहरू पनि धेरै छन् होइन, अनि त्यही भएर मैले यो क्वेसन राखेको।
छ त्यता। यो चाहिँ के हुन्छ भने बाबु, यो हामीहरूको चाहिँ के छ भने हाम्रो संस्कार पनि के छ भने अब यहाँ अहिले डिएनए भन्छ, अब मोडर्न वर्ल्डमा चाहिँ आएर हामी सबै पुरानो भनौँ न जुन चाहिँ अब बाबु बाजेहरूको डिएनए क्यारी गरिरहेका छौँ।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ परिवार भन्नु भने के छ भने हाम्रो संस्कारमा के हुन्छ भने अब बच्चाहरू होस्, हामी त्यसरी नै हुर्केको हो। त्यसले गर्दाखेरि अझै पनि हामी चाहिँ के छ भने परिवार होस्, बिहा गरौँ, बच्चा होस्, अनि बच्चाको स्याहार सुसार एउटा चाहिँ कर्तव्य गरौँ आफ्नो ड्युटिज। किनभने आफ्नो जस्तो कोइराला हो होइन, म कोइराला भन्ने कुरा कन्टिन्यू होस् भन्ने एउटा आफ्नो चाहना, त्यो हिसाबले। अनि अर्को चाहिँ अब के हुन्छ भने बाबु जस्तो हामी चाहिँ अब बच्चाहरूलाई हुर्कायो ओर्यो, उनीहरूलाई एउटा के भन्छ सिटिजन, आइडियल सिटिजन पनि बनाउँ भन्ने हाम्रो इच्छा हुन्छ।
हजुरको बच्चा बच्चीहरू यहीँ हुनुहुन्छ?
यहीँ छन्, अब नजिकै एउटा क्यासल नाइनमा छ घर, एउटाको चाहिँ ब्रिजवेन्ट हाउसमा छ घर।
ए हजुरहरू चाहिँ यो घरमा बस्नु भएको छ, छोराछोरीहरू
उता बस्छन्, अब भाडा लाग्छन्, बस्छन्। अब बच्चाहरू आफ्नो सुरमा छन्, उनीहरू यहीँ हुर्के, यहीँ पढे यही घरमा। अनि उनीहरू अब जब सब भयो, अनि त्यसपछि अनि छोराको अब बिहा पनि अनि भएर ऊ चाहिँ अब बुहारी पनि हुनु छ। त्यसले गर्दाखेरि अब यस्तै छ, यो अघि भनिहालेँ एउटा कर्मको एउटा चाहिँ रोल गरिदिएको एउटा चाहिँ एउटा अब कोइरालाको एउटा चाहिँ एउटा ट्री भनौँ न, कन्टिन्यू गर्न खोजेको छौँ हामीले चाहिँ।
परिवार भनेको परिवारको कुरो आउँदाखेरि मैले भने
त्यसको हिसाबले बच्चाहरू अब आफ्नो कर्तव्य पनि हुन्छ, रेस्पोन्सिबिलिटी बढ्छ, एउटा माया मोह पनि बढ्यो। यो सबै माया मोह भन्ने कुरा चाहिँ फेरि मैले भने बोक्रे हो फेरि
माया परिवार भनेको चाहिँ बाउन्ड्री भन्नुभयो अहिले होइन?
पनि होइन, परिवार भनेको चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ ड्युटिजहरू छ नि त, रोल एन्ड रेस्पोन्सिबिलिटी ड्युटिजहरू हुन्छ नि त सबैको, आमाको हुन्छ, बाउको हुन्छ, छोराछोरीहरूको हुन्छ, सबैको आफ्नो ड्युटिज हुन्छ। अनि त्यो ड्युटिज गर्नको लागि पनि अब हामी चाहिँ एउटा परिवार चाहियो नि त।
अब माया चाहिँ के हो त त्यसो भए?
माया अब गुरुको हिसाबले चाहिँ माया भने इलुजन भन्छ होइन, एउटा चाहिँ माया इलुजन भने अब ठ्याक नेपालीमा चाहिँ अब माया भन्नु नि इलुजन हो। यो चाहिँ कस्तो छ भने जस्तो अब मरुभूमिमा हामी जान्छौँ होइन, कहिले मानौँ न होइन, मरुभूमिमा त्यो एउटा हामीले एकदम तिर्खा लागेको छ भने पर पानी देखिन्छ, तर त्यो पानी हुँदैन, किनभने त्यो तृष्णा भन्छ नि, के भन्छ त्यो टेक्निकल ल्याङ्ग्वेज छ त्यसमा। त्यो चाहिँ त्यसले गर्दाखेरि यो माया मोहको एउटा कस्तो छ भने अघि भनिहालेँ नि हामीले, गुदी हेर्ने कि बोक्रा हेर्ने। गुदी हेऱ्यो भने चाहिँ हामीलाई चाहिँ के लागेको छ भने do your service, तर डिट्याच भएर। त्यसले गर्दाखेरि अचेल चाहिँ म हुन त अब टु मच हो यो डिस्कस गर्नलाई। डोमेस्टिक सेन्ट, बाबुले बुझाएको कुरा?
मैले बुझिनँ। डोमेस्टिक सेन्स भनेको
सेन्ट भनेको मतलब कस्तो भने ऊ चाहिँ जोगी हो तर घरायसी। जस्तो यो चाहिँ यसको लागि गुरुहरूले एक्जाम्पल दिँदाखेरि राजा जनकको दिनुहुन्छ। राजा जनक हो, उसले पारिवारिक पनि गरिरहेको छ, देश पनि चलाइरहेको छ, तर ऊ आध्यात्मिक हिसाबले चाहिँ ऊ चाहिँ के ऋषिमुनिहरूभन्दा कम छैन। ड्युटिज गरिरहेछ तर डिट्याच भएर। कुरा बुझायो बाबुले?
अहिले बुझेँ मैले।
बुझ्यो। जबसम्म हामी त्यो लाइनमा जबसम्म जान हामी सक्दैनौँ, हामीलाई चाहिँ एन्जाइटी छ, कसले के भन्यो, कसले के गर्दैन भन्यो, त्यस्तोमा चाहिँ हामीले चाहिँ माइन्डलाई चाहिँ कन्ट्रोल भइसकेको हुन्छ कि हु केयर्स भने जस्तो। बुझ्यो?
अहिले त हजुरको यस्तो भएको छ कि अहिले यो जस्तै हजुरको एन्जाइटी डिप्रेसनको कुरा गर्दाखेरि मान्छेहरू यति एक्लो भएका छन् कि कसैको कोहीसँग सम्बन्धै छैन र सानो सानो कुरामा पनि उसलाई त तनावै भइहाल्छ। यति सानो कुरामा कि अब जस्तै यहाँ राखेको मोबाइल यता राखिदियो भने पनि अब त्यो एन्जाइटी हुने, टेन्सन हुने त्यस्तो किसिमको भइरहेछ आजभोलिको जेनेरेसनमा त। बच्चा बच्चीहरू सबै हेर्छु म।
सहनशीलताको कमी हो, टोलरेन्स भन्छ यिनीहरूले। त्यो चाहिँ त्यो जबसम्म बढ्दैन मान्छे एउटा सोसियल एनिमल भएर बस्न सक्दैन। किनभने अब दुईजनाबाट तिनजना हुने बित्तिकै फेरि झगडा हुने ओर्ने कारण त्यही हो कि। अब एक्लो चाहिँ अब बाबु कस्तो छ भने यो चाहिँ आफूमा पनि भर पर्छ। ऊ एक्लो भनेर अब जस्तो अब म चाहिँ एक्लोलाई अर्को हिसाबले पनि हेर्छु। एउटा एक्लोपन र एउटा एक्लोपन भनेको चाहिँ एउटा मेडिटेसन, एक्लै फरक छ।
एक्लोपन र एक्लिने भन्ने भयो।
मैले जमानामा कविता पनि लेखाएको थिएँ यसमा। एक्लोपन चाहिँ कस्तो छ भने आध्यात्मिकको बाटो हो, एक्लो र एक्लोपन।
एक्लो चाहिँ ऊ चाहिँ अब मेन्टल हेल्थ पनि हुनसक्छ, स्ट्रेस पनि हुनसक्छ। अब एक्लो भनेको चाहिँ ऊ एक्लो भयो सर्कमस्टान्सेसले गर्दाखेरि अथवा के गरी भयो, ऊ त इन्डिभिजुअल सर्कमस्टान्सेस हो त्यो होइन। तर एक्लोपन चाहिँ कस्तो भने चाहिन्छ। जब भनौँ न अब म चाहिँ 1.5-2 घन्टा बिहान एक्लोपनमा बस्छु भन्नु मतलब के छ भने त्यो एक्लोपन भन्नु खोज्छ के छ भने हामी चाहिँ आत्मालाई परमात्मासँग जोड्ने एउटा समय हो, त्यो बाटो हो, आनन्दको बाटो। त्यो आनन्दको बाटोमा जब लाइन्छ, जो आँखाले देख्ने कुराहरू तब पछि गएर चाहिँ त्यसको भ्यालु नै हुँदैन। अल्टिमेट त्यो हो कि हामीलाई चाहिएको छ। किनभने एक दिन त जाने हो नि त, शरीर त एउटा कर्म गर्नको लागि आयो। जब कर्मको उता भन्छ छैटीमै भने हुन्छ अरे त, तेरो यो काम गर्ने, काम गरेपछि त जानुपर्छ भन्दाखेरि एउटा त्यही हो। हामीले एउटा सफ्टवेयर बनाए जस्तै त हो नि, सफ्टवेयर बनाउँछौँ, त्यसको काम सकियो अनि सफ्टवेयर अपग्रेड गरिदिन्छौँ हामी, त्यसो त्यो पुरानो सफ्टवेयर हामी फाल्दै हटाइदिन्छौँ, अनि त्यसको कामै आउटडेटेड भन्छ, एब्सोल्युट भन्छन् कोही त्यस्तो। जस्तो फोनहरू भनौँ, एप्पल, अब एप्पल अहिले कहाँबाट कहाँ आइसक्यो भन्नु, सुरुवातको एप्पल मोबाइल लिएर आइदियो भने अहिले काम लाग्दैन, आउटडेटेड। त्यस्तै हो हाम्रो यो पनि। अब हामीले कतातिर जान चाहन्छौँ आफ्नै हातमा छ। फेरि अरूले गर्दैन भन्ने होइन, अरूले कसैले पनि गर्दैन भने पनि आफ्नोले मेन्टल फिजिकल हेल्थको लागि चाहिँ के चाहिन्छ त्यो आफ्नै हातमा छ। र भगवान् भनौँ युनिभर्सले हामीलाई दिएको छ। भगवान् भनेर चाहिँ एउटा भनाइ मात्रै हो, शक्ति नै हो। अब यो युनिभर्सको शक्ति, जस्तो हावामा शक्ति छ, पानीमा छ, सूर्यमा छ, अब त्यो शक्तिले चाहिँ त्यो मिलेर चाहिँ हामी त्यो शक्ति चाहिँ हामी लिन्छौँ। किन हाम्रो पनि, हामी पनि त्यही हो कि एउटा पार्ट हो। अनि हामीले के बुझ्नु जरुरी छ भने सबै शक्तिकोतिर जान्छ। जस्तो अब हामीले दियो जलायौँ भने दियो कता जान्छ? सूर्योदय त माथि दिएको हेर्छ। अब पानी भन्यो भने के हुन्छ? पानी भनेपछि तल जान्छ, समुद्रको हो, समुद्र हो उनीहरूको सबै। भन्दाखेरि अब हामी पनि के हुन्छ, अब हामीलाई हार्ट एट्याक भयो, केही भयो, यताउता साथी केही हुँदाखेरि हामी के छ सट्ट लड्छौँ। अब अल्टिमेट के हो हाम्रो? जमिन हो, जमिनमा हामी लिनुहुन्छ। यो लाइफ भनेकै यही हो। त्यही त।
आज हामीले यति धेरै विषयमा कुराकानी गऱ्यौँ है, नेपालको कुरा गऱ्यौँ, यता इन्जिनियरिङको कुरा गऱ्यौँ, आध्यात्मिक कुरा गऱ्यौँ, जीवनका विषयमा कुरा गऱ्यौँ। हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
एकदमै समय दिएकोमा भाइले, विजय भाइलाई मेरो मुरी मुरी धन्यवाद। श्रोताहरूलाई पनि धेरै धन्यवाद है यो हेरिदिनु भएकोमा।
नमस्ते,
सुप्रभातम भाइ,
कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु यहाँलाई।
Thank you, धन्यवाद। धन्यवाद।
कति भयो हजुरहरू अस्ट्रेलिया आउनुभएको?
हामी 1991मा एकचोटि आएको थियौँ अनि यहाँ रिसेसन भइराखेको थियो, त्यही भएर चाहिँ we decided, हामीले चाहिँ डिसाइड गऱ्यौँ कि हामी ब्याक जाने, किनभने हाम्रो थाइल्यान्डमा चाहिँ नि जब थियो त्यतिखेर, राम्रो जब थियो। अनि त्यसपछि हामी 1993मा पर्मानेन्टली मुभ गर्ने भनेर डिसाइड, किनभने बच्चाको स्कुल सुरु हुन लाग्यो अनि स्कुलिङ चाहिँ अब यहीँबाट ग्रेड 2देखि चाहिँ अब यहाँबाटै सेटल गर्ने भनेर हामीले चाहिँ पर्मानेन्टली यहाँ मुभ गऱ्यौँ।
भनेपछि 1992मा किन नेपाल छोडेर चाहिँ तपाईँहरूले त्यतिखेर अस्ट्रेलिया आउनु डिसिजन गर्नुभयो?
नेपाल हामीले 1988मा हो, 1986मा मेरो बच्चा फर्स्ट चाइल्ड जन्मेको थियो, छोरी। अनि त्यतिखेर चाहिँ राजनलाई चाहिँ आफ्नो फर्दर स्टडिज, मेरो श्रीमानलाई चाहिँ फर्दर स्टडिज गर्न मन लाग्यो। अनि त्यसको लागि चाहिँ मास्टर्स गर्नको लागि भनेर चाहिँ हामीले अलि वर्षको लागि भनेर हामी 2 इयर्सको कोर्स थियो, अनि त्यसको लागि भनेर थाइल्यान्ड आएको हो खास भन्यो भने। तर थाइल्यान्डमा बस्दा बस्दै त्यहाँ नेपालमा चाहिँ एकदमै लाइक रेभोल्युसनको लागि, चेन्जको लागि चाहिँ त्यहाँ अलिकति पोलिटिकली एकदम डिस्टर्बेन्सहरू आयो। अनि त्यति पोलिटिकली हामी रिलेटेड नभए पनि होइन, परिवारको नाताले चाहिँ त्यहाँ चाहिँ कोइरालाको फ्यामिली भएको भएर चाहिँ केही भइहाल्छ कि भन्ने त्यो एउटा त्रासले चाहिँ।
कस्तो किसिमको त्रास थियो?
त्यो किनभने अब मेरो श्रीमानको एकजना काका चाहिँ हामीसँगै बसिराखिबक्सेको थियो त्यहाँ। अनि हामी सिनामङ्गलमा बस्थ्यौँ। अनि उहाँ चाहिँ एडभाइजर होइसिन्थ्यो कङ्ग्रेसको होइन। अनि गिर्जा बाबाहरू चाहिँ त्यहाँ आएर मिटिङहरू गर्ने ओर्ने यस्तो थियो। अनि एकचोटि बिचमा हामी आएको पनि हो 6 महिनाको लागि त, तर कस्तो भयो भने अब त्यही त हो नि, सानो बच्चा थियो होइन, मेरो छोरी सानो थिए। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मुर्दाबाद जिन्दाबाद यस्तो यस्तो भनेर नारा लाउने। अनि हाम्रो चाहिँ घरमा चाहिँ सिसाहरू चाहिँ ढुङ्गाले हानिदिएर फुटाइदिएर त्यस्तो यस्तो हुन लाग्यो। अनि मेरो मामुलाई चाहिँ बच्चा सानो छ, जाऊ जाऊ फर्क तिमीहरू थाइल्यान्ड, खास भन्यो भने थाइल्यान्ड फर्क भन्ने एउटा पुसिङ आयो भनौँ न, don't stay here भनेर।
कसले गर्थ्यो त्यस्तो ढुङ्गा हान्ने?
लोकलहरू त्यही, अब त्यही त हो नि, बदमास।
के विषय थियो त्यतिखेर हजुरको थाहा छ?
त्यतिखेर त्यही अब किङ सिस्टमलाई निकाल्ने, डेमोक्रेसी ल्याउने भन्ने एउटा थियो त्यतिखेरको होइन। अनि त्यही हो, त्यसपछि चाहिँ मलाई पनि डर लाग्न थाल्यो। अनि राजन पनि 6 मन्थ्सको लागि चाहिँ हामी त्यहाँ बसेर ट्राई गर्ने भनेरै फर्केको थियौँ। अनि मामुहरूलाई पनि अलिकति निको लागेन हामी त्यहाँ बसेको। अनि ठ्याक्क त्यतिखेर राजनले पनि अप्लाई गर्दाखेरि जब पनि मिलिहाल्यो थाइल्यान्डमा। अनि
भनेपछि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि छोड्नु भएको थियो एउटा सर्टेन समयको लागि, अस्थायी रूपमा, तर अहिले चाहिँ अब त्यो छोडेको छोडै भइयो, छोडेको छोडै भयो है।
त्यही नै स्थायी रूपमै भयो। हामी थाइल्यान्ड आउँदाखेरि पनि त्यो टेम्पोररी जब लिएर आएको थियौँ एक्चुअली भन्यो भने, किनभने त्यो फियरले, त्रासले हामीले चाहिँ अब हुन्छ नि फ्यामिलीको भएपछि अलिकति आफूलाई पनि बच्चालाई के हार्म होला कि भन्ने। स्कुलमा पनि हामीले हालिसकेका थियौँ एक्चुअली, मोडर्न इन्डियन स्कुलमा हाल्यौँ होइन। अनि हामी चाहिँ पर्मानेन्टली बस्ने भनेरै सोचेर पढाइ सकाएपछि आयौँ पनि ट्राई गर्नको लागि। तर अनफर्चुनेटली चाहिँ त्यो एकदम डिस्टर्बेन्स जस्तो पनि भयो। अब साँच्ची भन्यो भने त्यहाँ मान्छे कति त बसी पनि राख्या छ होइन, त्यो भइकन पनि अब हाम्रो फ्यामिलीहरू त त्यही नै बसिराख्या छ। तर अब के भयो, अब सिचुएसन त्यस्तै भयो होइन। अनि त्यसपछि चाहिँ मामुहरूले यहाँ यस्तो ऊ छ, डिस्टर्ब छ, नआउने हो कि भन्ने कुराहरू पनि आउन थाल्यो। अनि त्यही बेलामा चाहिँ अघि अब मेरो श्रीमानले भन्छ जस्तो एआइटीलाई चाहिँ अस्ट्रेलिया इन ट्रान्जिट भनेर भनिन्थ्यो होइन। अलिअलि मान्छे बाहिर आउन पनि थालिबक्स्यो। तर त्यतिखेर चाहिँ कस्तो ट्रेन्ड थियो भने नभन्ने के, अस्ट्रेलिया जान लागेको नभन्ने होइन, एकअर्कालाई कसैले अप्लाई गरेको नै भन्ने थिएन। अनि जब चाहिँ हामीले अप्लाई गऱ्यौँ त्यतिखेर त हामीले सबैलाई एन्करेज गऱ्यौँ, किनभने हामीले रुल्स एन्ड रेगुलेसन्स थ्रु गयौँ होइन। अनि अस्ट्रेलियाको राम्रो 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 कुराहरू हामीले थाहा पायौँ, जस्तो कि यहाँ गभर्मेन्ट सपोर्ट छ, अमेरिकामा त्यो छैन होइन, क्यानाडामा थिएन त्यतिखेर होइन। अनि यहाँ चाहिँ मेडिकल फ्री छ, अनि एडुकेसन फ्री छ। यो सबै पोजिटिभ पोइन्ट्सहरू हामीले चाहिँ पत्ता लगाएर अनि हामीले चाहिँ सोच्यौँ okay let's apply for Australia भनेर होइन। अनि हामीले डिसाइड पनि यहीँ आउने गऱ्यौँ, किनभने त्यतिखेर मेरो भाइहरू, मेरो सानो मम्मीको छोराहरू सबै अमेरिका गएको थियो। अनि सानो मम्मीको इच्छा थियो कि भाइहरूसँगै गएर बस, राम्रो हुन्छ, फ्यामिली टुगेदर हुन्छ, यहाँ कोही पनि छैन तिमीहरूको। अनि त्यतिखेर चाहिँ ट्रेन्ड पनि कस्तो छ के अस्ट्रेलिया गएर चाहिँ पिठो बेचेर खाने तिमीहरू भन्ने पनि कुरा आउँथ्यो होइन।
किन, के अर्थमा पिठो बेचेर खाने?
अनि अब यहाँ आएपछि त्यही त हो नि, त्यतिखेर रिसेसन थियो, राम्रो जब नपाउन सक्छ होइन। के गभर्मेन्ट जबमा बसेर त्यो अलिकति पैसा कमाएर चाहिँ के will you be happy होइन। अब पिठो बेचेर भनेको चाहिँ गरिब भएर चाहिँ बस्न चाहन्छस् कि होइन, लाइक राम्रो काम गरेर बस्न चाहन्छस् भनेर।
अहिले तपाईँलाई अस्ट्रेलियामा एक किसिमको बेटर लाइफ पाइरहनु भएको छ, आनन्द लागिरहेछ कि होइन? नेपालको पनि माया कहिले काहीँ लाग्छ?
नेपालको माया त धेरै लाग्छ, धेरै धेरै नै लाग्छ नेपालको माया।
के अर्थमा लाग्छ?
म पहिले अलिकति अस्ट्रेलिया टच गर्छु फर्स्टमा, नेपालको भन्नुभन्दा अगाडि होइन। नेपाल हामी चाहिँ पर्मानेन्टली नै आउने भनेरै आएको हो। यङ पनि थियौँ हामी होइन, एउटा जल्दो बल्दो एउटा उत्साह पनि थियो होइन। अनि फेरि अब भनौँ न एक प्रकारले मेरो सानो मम्मीहरू पनि ब्याङ्ककमा, मेरो सानो बुवाले चाहिँ त्यहाँ चाहिँ काम चाहिँ एउटा युएनको काम पाएर राम्रो इस्टाब्लिस भएर बसिबसेको थियो। सायद त्यसको पनि अलिकति हुन्छ नि आफूलाई इफेक्ट परेको थियो, ए बाहिर गएपछि त नेपालभन्दा बेटर हुन्छ भन्ने। अनि भाइहरू पनि अमेरिकाबाट आउँदाखेरि उनीहरूको रहनसहन रवाई खवाई सब देख्दाखेरि होइन अलिकति त्यसले पनि इफेक्ट सायद मलाई गरेको थियो होला होइन। अब त्यो सबै विचार गर्दाखेरि चाहिँ ए नेपालभन्दा विदेशमा अझै राम्रो हुन्छ होला भनेर हामीले ब्याङ्ककमा बस्न ट्राई गरे पनि हो होइन, जब पनि गरेको हो, तर त्यहाँ हामीलाई पर्मानेन्ट जब भएन भनौँ न, किनभने बच्चा भइसकेपछि कतिसम्म चाहिँ कन्ट्र्याक्टमा बस्ने भन्ने चाहिँ हामीले विचार गऱ्यौँ। अनि त्यही भएर चाहिँ हामी अस्ट्रेलिया आयौँ। अस्ट्रेलिया आउँदाखेरि त म अब नेपाल फर्किन्न भनेर नै भन्थेँ। म नेपाल फर्किने भए I wouldn't have come here.
त्यो राजनीतिक त्यो मान्छेहरूको त्यो वितृष्णा जागेर त्यस्तो भन्नुभएको कि त्यत्तिकै?
त्यो पनि होला सायद होइन। म पनि यङ थिएँ त्यतिखेर, हामी यहाँ माइग्रेट गर्दा I was only 26 होइन।
यङ ब्लड भएको बेला
अब त्यतिखेर त भनौँ न अब के सोचिन्थ्यो होला होइन, अब त्यो केही सोचेर पनि भने होइन एक्चुअली होइन। तर कस्तो भने
अहिले छ नि त, अहिले हजुरको नेपालमा भएका भाइ बहिनीहरू यो देश त जसरी पनि छोड्ने भनेर लागेका छन् नि, ठुलो जनसङ्ख्या त्यही होला।
एक्ज्याक्टली त्यो त अहिले कस्तो भयो भने नि अहिले उनीहरूलाई बाध्यता भयो, पोलिटिकल बाध्यता भयो होइन, एजुकेसनको बाध्यता भयो होइन। हाम्रो देशले अझै पनि त्यति डेभलप गर्न सकेको छैन जहाँ कि उनीहरूले चाहिँ हामी यहीँ बसेर चाहिँ काम गरेर चाहिँ हामी कमाउँ भन्ने त्यो एउटा जुन लस हुन्छ नि उनीहरूको एडुकेसन गरिसकेपछि, त्यो फियरले पनि उनीहरू माइग्रेट गरिरहेछन् कि। मैले जति जस्तो मैले गएर भन्छु कि तिमीहरूलाई यहीँ पनि भन्छु म, तिमीहरू यहाँ आएर यति मेहनत गरिरहेछौ, यो कुरा त नि तिमीहरूले त्यहाँको फार्ममा गएर गऱ्यो भने त I think देश पनि डेभलप हुन्छ होइन। अनि तिमीहरूलाई एउटा शान जस्तो पनि हुन्छ, किनभने आफ्नो देश जस्तो विदेशमा त हुँदै हुँदैन, त्यो त हुँदैन। अहिले बुढेसकालमा आएर मलाई यो बुद्धि आइरहेछ होइन, सायद यो पहिले मेरो दिमागमा पसेको भए।
जुन हजुरले अघि भन्नुभयो अहिले आएर चाहिँ म नेपालमै बसेको भए कति काम गर्न सकिन्थ्यो होइन, यस्तो उस्तो गर्न सकिन्थ्यो भनेर भन्नुभयो नि, त्यही भएर अहिले आएको मान्छेहरूलाई चाहिँ विदेश आउनुभन्दा नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा तपाईँले जुन राख्नुभयो, तर अहिलेको बच्चा बच्चीहरूलाई हामीले त्यो कुरो गऱ्यौँ भने के भन्छन् भने उनीहरूले आफू चाहिँ जाने, जिन्दगी रमाइलो गरिसक्ने, अनि बुढेसकालमा आएर हामीलाई नआऊ भन्ने भनेर रिसाउँछ। मैले एकजना भनेको थिएँ, झन्डै कुटाइ खाएँ मैले।
एक्ज्याक्टली मेरै भदालाई मैले भने ट्राई गरेँ होइन कि चाहिँ तिमी अलिकति पढ होइन, ब्याचलर्सहरू सकाऊ, मास्टर्स गर्न आऊ भन्दाखेरि मानेन। उसले जम्मा 12 ग्रेड पास गरेको थियो। अनि एउटा उसलाई चाहिँ त्यही फिलिङ भयो होला सायद होइन, अब फुपू चाहिँ गएकी छ, हामीलाई चाहिँ नजा भन्छे।
जुन अस्ट्रेलियामा अहिले एउटा किसिमको जीवन बिताइरहनु भएको छ, यो राम्रै छ होइन?
एकदम राम्रो छ, एकदम राम्रो छ। म ह्याप्पी छु, एनिवे पर्सनली म ह्याप्पी छु।
के गरिरहनु भएको छ आजभोलि?
आजभोलि त म रिटायर छु होइन, तर म उबर पनि गर्छु होइन, अब किनभने घर बसेर बोर हुन्छ, के गर्ने घर बसेर, अब उबर गऱ्यो भने।
हाम्रो नेपाली पाठशालामा हजुर टिचर हुनुहुन्थ्यो होइन?
अँ, म नेपाली पाठशालामा 10 वर्ष लाइक स्टार्टदेखि नै म पढाएँ। अनि बिचमा म प्रिन्सिपल पनि भएँ, अनि पछि लास्टमा छोड्नुभन्दा अगाडि चाहिँ म डाइरेक्टर पनि भएको थिएँ त्यहाँ पाठशालाको।
मैले अलिकति हजुरसँग यो नेपाली पाठशाला के हो यसमा बुझ्न चाहेँ होइन, के हो नेपाली पाठशाला, किन खोल्या हो, के का लागि खोल्या हो यो?
नेपाली पाठशाला हामीले भाषा संस्कृतिको लागि खोलेको हो, किनभने हामी फर्स्टमा यहाँ आएपछि हामीलाई बिगिनिङदेखि रियलाइज भयो कि यहाँ पहिले आइसकेबसेको जो चाहिँ 1-2 वर्ष यहाँ होइसिन्थ्यो, उहाँहरूको बच्चालाई हेर्दाखेरि चाहिँ like children are losing their language first. Language lose गर्ने बित्तिकै हाम्रो रुट लुज भयो, उनीहरूले सबै गुमाए। त्यो हामीलाई एकदमै फर्स्ट स्ट्राइक गर्यो, किनभने हामी त अब पर्मानेन्टली यहाँ बस्ने भनेर त आयौँ, तर हामीलाई चाहिँ त्यहाँको चाहिँ अट्याचमेन्ट त चाहिएको छ, छोड्नु त छैन, किनभने हामी त फर्स्ट जेनेरेसन भयौँ होइन। त्यो सेकेन्ड जेनेरेसनमै त्यो लुज भयो भने त अब थर्ड जेनेरेसनमा त गयो होइन भन्ने त्यो चाहिँ एउटा एकदम पिर जस्तो एउटाले स्ट्राइक गर्यो।
अनि त्यतिखेर चाहिँ हामी सिडनीमा चाहिँ रोमा कुँवर भन्ने एकजना दिदी होइसिन्थ्यो होइन, हामीसँग क्लोज होइसिन्थ्यो, नजिक नजिक पनि बस्थ्यौँ, उहाँहरू वेलिङटन बसिन्थ्यो, हामी चाहिँ वान स्टेसन पर पेनरिथमा बस्थ्यौँ होइन। अनि उहाँले चाहिँ ल अब खोल्ने एउटा नेपाली पाठशाला भनेर अनि खोल्यौँ पनि, अनि बच्चाहरूलाई पढाउनु पनि पढायौँ, तर त्यो बिचमा अलि वर्ष बन्द पनि भयो होइन। पछि अहिले अब त्यहाँ चाहिँ नेपाली
जुन अघि हजुरले भन्नुभयो ल्याङ्ग्वेज चाहिँ लुज भयो, ल्याङ्ग्वेज चाहिँ हराउने भयो, संस्कृतिहरू हराउने भयो, त्यसकारण हामीले हाम्रो धर्म संस्कृति अथवा भाषालाई जोगाउनको लागि नेपाली पाठशाला खोल्यौँ भन्नुभयो। त्यस्तो ल्याङ्ग्वेजको, भाषाको, संस्कृतिको डर हुन्थ्यो भने त नेपाली भाषा भइहाल्थ्यो नि भन्यो भने मैले के भन्नुहुन्छ?
एक्ज्याक्टली, त्यो राइट हो। अहिले सोच्दाखेरि मैले के सोध्छु भने साँच्चै के भने त्यहाँ भएको भए त साँच्चै के भने नि हामीले यहाँभन्दा बढी कमाउँथ्यौँ, हाम्रो शान पनि हुन्थ्यो। किनभने नेपालीको एउटा आफ्नो देशमा बसेर ए यो मान्छे यति पुगेको छ भन्नु र हामीलाई चिनिनु धेरै चिन्थ्यो होला त्यहाँ बसेको भए होइन। यहाँ हामीले काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ होइन, ट्रुथफुली गऱ्यौँ, धेरै कुरा सिक्यौँ, तर हाम्रो जुन त्यो ओहो फलानुको बाजे फलानुको लाइक बराजुदेखिको जुन त्यो एउटा हाम्रो त्यो पुर्खौनीको रुटले जुन हामी आएको हुन्थ्यौँ चिनेर, जस्तो फर इक्जाम्पल मेरो जिजु हजुरबुवालाई राणाकालीन पालामा देश निकाला गरिएको थियो। उहाँहरू त्यही भएर चाहिँ मैले अघि जुन इन्डियामा पढेँ भने मेरो जिजुबुवा चाहिँ गएर क्यालकटामा बसिबक्स्यो।
को हुनुहुन्थ्यो जिजुबुवा?
हाम्रो सेतो बाघमा उल्लेखित छ त्यो नाम होइन, होमनाथ केदारनाथ। उहाँहरूलाई चाहिँ मुन्डाएर मालाको जुत्ताको माला लगाएर भन्ज्याङ कटा भनेर, किनभने उहाँहरू फ्रिडम फाइटर होइसिन्थ्यो,
डेमोक्रेसीको लागि लड्नु भएको थियो,
किङ सपोर्टर गरिसिन्थ्यो, राणाहरूको शासन थियो त्यतिखेर होइन। किङ सपोर्टर भएर हाम्रो सबै जग्गा चाहिँ कलेरीमा भएको सबै जग्गाहरू पनि सिज गरेर भन्ज्याङ कटाएर उहाँहरू चाहिँ मेरो हजुरबा सानो काखमा होइसिन्थ्यो होइन, 3 पुस्ता चाहिँ त्यहाँबाट निकालेर चाहिँ क्यालकाटा गएर बसिबक्स्यो, धेरै क्यालकाटा बसिबक्स्यो। मेरो बाबा चाहिँ युनिभर्सिटी अब पढ्नु पर्यो भन्नेपछि चाहिँ अनि बनारस बिस्तारै सरिबक्स्यो एडुकेसनको लागि, जहाँ कि मेरो बाबाको बिहा चाहिँ मेरो मामु पनि त्यही होइसिन्थ्यो, मेरो अर्को हजुरआमा पनि। अब त्यो रुटहरू त हामीले त अब राजन कोइराला बोधराज कोइरालाको एउटा छोरा भनेर त चिनिन्छ होला होइन, तर त्यो जुन गर्व हुन्थ्यो एउटा कोइरालाको परिवारको त्यो ए यो फलानुको भन्ने, त्यो त हाम्रो त यस्तोमा त लुज गऱ्यौँ नि त हामीले अहिले त, त्यो त हाम्रो छैन अहिले के। जस्तो भने अब मेरो छोरालाई नै हुँदैन के त्यो, उसले कोहीलाई चिन्दैन। 12 वर्ष त गएनौँ हामी, तर त्यो 12 वर्षपछिको त्यो अन्तरालपछि जुन बेला म गएँ नि त्यतिखेर हेरेँ मेरो हजुरआमा पनि बुढो भइसकेको, मेरो भाइहरूको बच्चाहरू पनि ठुल्ठुलो भइसकेको होइन, न फुफूलाई चिनाएको छ न मैले भदाहरूलाई चिनाएको छ होइन। भाइहरूसँगको ग्याप त तुरुन्तै मिट भयो होइन, तर त्यो बच्चाहरूको त्यो जुन सेकेन्ड जेनेरेसनको मेरो बच्चाहरू यसरी हुर्किन्थे होला, त्यहाँका बसेका भनौँ न मेरो उनीहरूको कजन्सहरूसँग त्यहाँ स्पेन्ड गरेको टाइमहरूको देख्दाखेरि उनीहरू कस्तो, मेरो बच्चाहरू यस्तो पर बसेको देख्दाखेरि पनि कस्तो मन कट्ट भयो। अनि स्पेसली मेरो हजुरआमासँग म एकदम अट्याच थिएँ। अनि त्यो हजुरआमाको त्यो जुन त्यो त्यसपछि आएपछि मलाई एकदमै पुल गर्यो कि नेपालले। त्यसपछि चाहिँ म जान थालेँ। अब म एक वर्षमा एकचोटि त पुग्थेँ पुग्थेँ, नभए त्यो एकदमै लेट भयो भने पनि दुई वर्षको अन्तरालसम्म त म पुग्थेँ पुग्थेँ कि।
मैले अघि फेरि अघिकै कुरामा जान चाहेँ, हजुरले के भन्नुभयो भने हाम्रो जुन नेपालमा एउटा शान थियो, जस्तै नेपालमा डक्टर, इन्जिनियर, पाइलट भनेपछि एक किसिमको नमस्ते पाउने, एक किसिमको सम्मान पाउने, एक किसिमको सर पाउने, त्यो महान सम्मान गुमेको देखेर त ठुलो पीडा हुन्छ भन्नुभयो नि हजुरले। यो धेरैलाई यहाँ भएको जस्तो लाग्यो क्या मलाई, के भन्नुहुन्छ?
मान सम्मान त होइन होइन, त्यो यस्तो
यहाँ त कसैलाई कोहीसँग मतलब छैन नि होइन,
एक प्रकारले त्यो राम्रो हो, यहाँको त्यो राम्रो मान्छु मैले, किनभने त्यसलाई त म एकदमै राम्रो काउन्ट गर्छु, किनभने समान लेभल छ के, चाहे त्यो लेबर होस् होइन।
त्यसलाई राम्रो मान्नुहुन्छ?
अब मैले भने नि अघि उबर गर्छु मैले होइन, उबर गर्दाखेरि पनि म सञ्चिता कोइराला हो, मैले यदि स्कुलमा पढाइरहेको थिएँ त्यो पनि म सञ्चिता कोइराला हो। They will not show or degrade me के, यो लेभलकोले मलाई डिग्रेड गर्दैन। त्यो एउटा नेपालमा चाहिँ चेन्ज गर्नुपर्ने छ कि, किनभने हामीले जुन हिसाबले चाहिँ ट्याक्सी ड्राइभरलाई हेर्छौँ र जुन हिसाबले हामीले डक्टर इन्जिनियरलाई हेर्छौँ, त्यो चाहिँ there is a vast difference. त्यो यहाँ पाउँदैनौँ हामीले, होइन? सबैलाई चाहिँ समान रूपले रेस्पेक्ट छ कि।
फेरि म नेपाली पाठशालामा जान चाहेँ। अघि अलिकति हामीले कुरा उठाएका थियौँ होइन, कति नेपाली बालबच्चाहरूले चाहिँ नेपाली पाठशालाबाट केही त्यो कल्चरको कुरा अथवा भाषाको कुराहरू चाहिँ बुझे होलान्?
भाषा त
कतिजनालाई तपाईँहरूले त्यहाँ केही ज्ञान दिनुभयो, कति भयो अहिलेसम्म?
अब ज्ञान त डेफिनेटली अलिअलि त सिकिहाल्छन् होइन, तर त्यतिखेर चाहिँ हाम्रो एभ्री फोर्टनाइट मात्रै थियो क्लास होइन। अनि फर्स्टमा हामीले स्टार्ट गर्ने बेलामा चाहिँ सबजना एकदमै एक्साइटेड भएर होइन, एउटा यस्तो राम्रो माहौल थियो कि त्यहाँ होइन। फेरि कस्तो भने नि, अब हामीले एउटा आइडियोलोजीले स्टार्ट गरेको हुन्छ, अब हामी बुढो भइसक्यौँ नि होइन, त्यसकारण बिचमा चाहिँ हामीले अलिकति त्यो चार्म लुज गरेको जस्तो फिल भएको थियो होइन। अनि म डाइरेक्टर हुँदाखेरि चाहिँ कस्तो फिल भयो भने मलाई someone else has to come, young generation आओस्। त्यो अहिले मैले छोडेको चाहिँ सबभन्दा बेस्ट भएको छ के। उनीहरूले सिके, त्यो सिक्न त अघि भाइले सोधेको जस्तो गरेर उनीहरूले सिक्थे। अनि उनीहरूलाई कस्तो पनि एउटा सबभन्दा राम्रो पार्ट चाहिँ त्यो के थियो भने पेरेन्ट्सहरूको चाहिँ एउटा एभ्री फोर्टनाइट चाहिँ त्यहाँ भेला हुने एउटा ठाउँ पनि थियो के, जहाँ कि इन्टरेक्ट गर्न सकिन्थ्यो होइन। उहाँहरूले चाहिँ अब एकअर्कालाई कसरी सपोर्ट गर्न मिल्छ त्यो पनि थियो। अनि बच्चा बच्चा पनि मिले, त्यसपछि त्यसमा फ्यामिली बन्डिङ पनि भयो, बच्चाको त भयो भयो होइन। अनि अब बच्चाले अलिअलि भाषा सिक्थे, त्यो अलिअलि उनीहरूको
भनेपछि पाठशाला मात्रै रहेन रहेछ त्यहाँ त धेरै कुराहरू रिलेटेड भएर चाहिँ सञ्चालन गर्नुभएको रहेछ है।
धेरै कुरा रिलेटेड छ होइन। त्यो धेरै फ्याक्टर्स थियो होइन त्यहाँ। अनि जस्तो भने हामीले चाहिँ कल्चरहरू सिकाउँथ्यौँ होइन। अब नेपालमा पशुपति छ होइन, स्वयम्भू छ, यो कल्चर पनि सिक्दै गयो, लाइक दसैँ तिहारहरूको पनि भयो होइन। त्यो धेरै फ्याक्टर्सहरू नै। अनि हामीले त्यहाँ चाहिँ अर्को चाहिँ हाम्रो राष्ट्रिय चिन्हहरू पनि सिकाउँथ्यौँ होइन। त्यो धेरै त्यो त्यस्तो कुराहरू सिके, हाम्रो उद्देश्य थियो
हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो यस्तो हो है भनेर जस्ट थाहा पाउन् भन्ने मात्रै थियो होइन।
संस्कृति हो, एक्ज्याक्टली। अब जस्तो शिवलिङ्ग लगिन्थ्यो होइन, शिवलिङ्गमा शिवरात्रिको बेलामा पूजा गरेर होइन यसरी पूजा गरिन्छ त्यो सिकाइन्थ्यो। एटलिस्ट उनीहरूले त्यति पनि थाहा, ए यो शिवलिङ्ग हो, यो पशुपतिमा पनि छ यस्तै होइन एउटा, अनि यसरी पूजा गर्ने रहेछ, दुध चढाउनु पर्दो रहेछ, जल चढाउनु पर्दो रहेछ, एउटा हुन्छ नि त्यो सिस्टम, बेलपत्र चढाउनु पर्दो रहेछ, फुल चढाउनु पर्दो रहेछ भन्ने त्यो सिस्टम भयो। दसैँमा टिका लाउने बेलामा होइन अक्षता लगेर मुछेर लगायो एकअर्कालाई होइन, ल आऊ बच्चाहरूलाई लगाइदियो। त्यतिखेर अब एटलिस्ट ए दसैँमा हाम्रो उनीहरू नेपालबाट भर्खर भर्खर आएको छ भने त झन् त्यो रिकल हुन्छ नि होइन। अनि किन लाउने महत्त्व भयो,
टिका किन यहाँ लगाउने, त्यसको महत्त्व, कुकुरलाई किन पुज्ने, कागलाई किन पुज्ने, बत्ती किन बाल्ने, यी कुराहरू।
एक्ज्याक्टली हो हो। हामीले त यो सबैलाई रेस्पेक्ट गरेको हो भने पुजेको भनेको के भन्दाखेरि भगवानै मानेर पुजेको होइन कि, तर इच अदरलाई पनि हामीले रेस्पेक्ट दिनुपर्छ। र कुकुरलाई पनि हाम्रो जुन 33 कोटी देवदेवताको कुरा गर्छौँ नि हामी होइन, त्यस्तो कन्सेप्टले हामीले स्टार्ट गरेका थियौँ कि। अनि अहिले जसले चलाइराखिरहेको छ नि उहाँहरूले त्यो एकदमै राम्रोसित गइराखेको छ कि। किनभने ओम भूर्भुवः स्वाहा पनि त्यतिखेर पनि सिकाइन्थ्यो, तर हामीले अब रेकर्डेड त गरेनौँ पनि होला सायद होइन, त्यो हाम्रो मन्त्र होइन, त्योहरू यस्तो बच्चाले राम्रोसित च्यान्ट गरिरहेको छ कि मलाई पनि गर्व हुन्छ कि I did the right thing leaving the त्यो हाम्रो लेगेसी एउटा जुन स्टे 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 भनेर मलाई भनेर कर लगाइराखिसकेको थियो होइन।
हाम्रो गायत्री मन्त्र।
त्यो मैले के फिल गरेँ भने मैले यहाँबाट निस्क्यो भने जुन यङ जेनेरेसन आएर गर्ला कि, जुन राम्रो अझै फ्लोरिस गर्ला कि भन्ने जुन एक्सपेक्टेसनले म छोडेँ नि, त्यो राम्रो गरेँ जस्तो लाग्यो कि। किनभने हर ठाउँमा चाहिँ यङ आउनै पर्छ कि, जस्तो हाम्रो अघि नेपाली पोलिटिकल कुरामा पनि त्यो अहिले हाम्रो देश बिग्रेको पनि सायद मलाई के फिल हुन्छ भने यङ जेनेरेसनलाई ल्याउन नदिएर हो। यो बुढाखाडा भएर केही हुनेवाला छैन।
अब यो जुन हाम्रो नेपाली पाठशाला छ, हाम्रो यत्रो नेपाली कम्युनिटीहरू छ होइन, तपाईँ नेपाली पाठशालाको डाइरेक्टर पनि भइसक्नु भएको मान्छे, अब के गर्दा चाहिँ अझ राम्रो होला? हाम्रो कम्युनिटीहरूमा चाहिँ विभिन्न किसिमका क्राइमका कुराहरू आउँछन्, के का कुराहरू आउँछन्, के का कुरा, भाषाका दुनियाँभरका कुरा आउँछन् नि, तपाईँको विचारमा अब के गरौँ भने चाहिँ हाम्रो कम्युनिटी अझ राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
अब म in a way first aid mental counsellor पनि हो, होइन? म त्यो पनि गर्छु, मेन्टल काउन्सिलिङ पनि गर्छु, होइन? बच्चाहरूलाई मैले प्रब्लम कहाँ गएर देख्छु भने नि, हाम्रो नेपालीमा मात्रै हो कि के हो मलाई थाहा छैन त्यो चाहिँ, तर मैले प्रब्लम कस्तो पाउँछु भने नि, काउन्सिलिङ गर्नको लागि आउँछन्, होइन? अनि जब म उनीहरूलाई सुन्छु सुन्छु सुन्छु, होइन, उनीहरूको अरू केही प्रब्लमै हुँदैन। ड्रिङ्किङको प्रब्लम हुन्छ, फ्रस्ट्रेसनको प्रब्लम हुन्छ, होइन? अनि अलिकति केही म मेरो आफ्नो काउन्सिलिङको एउटा अलिकति नलेज केही सेयर गर्न खोज्यो भने I know भने जस्तो एउटा प्राइड आउँछ क्या उनीहरूलाई, किक इन गर्छ। जबसम्म हामीले अर्कोलाई लिसन गरेर सिक्न खोज्दैनौँ, सुन्न खोज्दैनौँ, हामीहरूको समाजमा चेन्ज आउँदैन। हामी यहाँ, मैले अघि भने नि त, 26मा आयौँ, होइन? हामी आउने बेलामा मलाई आफूभन्दा सिनियरहरू होइसिन्थ्यो, जसलाई कि म अहिलेसम्म दिदी भनेर रेस्पेक्ट गर्छु, होइन? अहिलेसम्म म उहाँहरूसँग सकेसम्म कसरी हुन्छ आफ्नो पर्सनल डेभलपमेन्ट, मैले कहाँ गएर रङ गरिराखेको छु भनेर म सेयर गरेर, कुरा गरेर उहाँहरूले गरेको पोजिटिभिटी लिन खोज्छु, होइन? धेरै धेरै टाइम उहाँहरूबाट पोजिटिभ नै हुन्छ एटिट्युड। त्यो नचेन्ज गरिकन जुन हाम्रो एउटा यङ जेनेरेसनको यहाँ के छ भने यो सिनियरहरूले यिनीहरूलाई यहाँबाट निकालेर यो पोस्ट लियो भने त हामीले के किन गर्न सक्ने भन्ने एउटा एटिट्युड लिएर आ हुँदो रहेछ के। अहिलेको यो नेपालको एटिट्युड क्यारी ओभर हो के जस्तो मलाई फिल हुन्छ है। जुन चाहिँ अघि मेरो श्रीमानले चाहिँ अलिकति एकदमै डिप्लोमेटिक भएर एन्सर दिन खोजेको थियो, तर मलाई I'm not into NRA नै, I'm not into politics, मलाई त्यसको केही मतलब छैन। मलाई कसरी नेपाल डेभलप गर्न छ, कसरी हुन्छ, त्यो सोच आउँछ, होइन?
तर तपाईँ नेपालमै हुनुहुन्न।
म नेपालमा छुइनँ। अब म नेपालमा छुइनँ भन्दा भन्दै पनि मैले ह्युमन भ्यालु क्लास हेन्सको बच्चाहरूलाई लिन्छु यहाँबाट, जुमबाट। मैले कति चेन्ज पनि गर्न खोजेको थिएँ उनीहरूलाई, बिचराहरूलाई कसरी हुन्छ, डान्सिङ कसरी सिकाउने, सिङ्गिङ कसरी सिकाउने, तर यहाँ बसेर त्यो मैले नि त्यहाँको मान्छेहरूले बुझ्नै सक्दैन रहेछ क्या। मेरो त्यो जुन त्यो प्यासन छ, त्यो पेन छ, त्यो बच्चाहरूलाई डेभलप गरायो भने, किनभने सानोबाट नसिकायो भने नि, ठुलो मात्रै गऱ्यो भने त त्यो सिक्दै सिक्दैन उनीहरूले। के हाम्रो
भनेपछि हजुरको समग्रमा अर्थ एउटै के बुझेँ भने नेपालीहरू चाहिँ अरूको कुरै सुन्न नचाहने, खालि आफ्नो कुरो लाद्न खोज्ने, आफू कसरी माथि जाने मात्रै सुन्ने, आफूभन्दा अग्रजहरूको कुरा नसुन्ने।
धेरै जस्तो
यो चिजलाई हामीले करेक्ट गऱ्यौँ भने हाम्रो कम्युनिटी राम्रो बन्न सक्छ भन्ने।
धेरै बन्न सक्छ। अनि हाम्रोमा अर्को प्रब्लम के देख्छु भने मैले, बच्चाहरू आउन खोजिरहेको हुन्छ, राति हामी पार्टीमा गएको थियौँ, ढिलो भयो, आउन सकेन, उनीहरू आउन त खोजेको थियो, हामी त्यो होइन के, हामीले बच्चाहरूलाई टाइम दिनु पर्यो के।
अब यस्तो यस्तो अप्ठ्यारो भयो भने नि, हजुरले यहाँनिर कुरो निकालिहाल्नुभयो, अब बच्चाहरूलाई टाइम दिँदाखेरि हजुरको आफ्नो रोजीरोटी पनि त गर्नु पर्यो होइन?
मेन गर्नु पर्यो, डेफिनेटली गर्नु पर्यो।
त्यो समस्या त्यो छ क्या। अहिले यहाँ धेरै नेपालीहरूको जस्तै ठुलो ठुलो घरहरू किन्नु भएको छ, अनि बच्चाहरूलाई ट्रेनिङमा लग्नै भ्याउनुहुन्न, त्यही घरको भाडा तिर्दैखेरि, घरको त्यो मर्गेज सर्गेज तिर्दैखेरि, कुद्दैखेरि त्यो घरमै बस्न भ्याउनुहुन्न। अब बच्चा लिएर कसरी जाने पाठशालामा?
त्यो त हामी पनि गऱ्यौँ नि त, हामी पनि त स्ट्रगल गऱ्यौँ नि, होइन? हामी पनि गऱ्यौँ। त्यो पार्ट त हामीले we can't blame on anyone के, त्यो हामीमै रेस्पोन्सिबिलिटी हुन्छ।
मेरो यहीँनिर म जोडेँ, मेरो एउटा साथी छ, ठुलो घर किनेको छ उसले होइन, तर बुढाबुढी नै बिहानदेखि बेलुकासम्म त्यो घरको मोर्गेज तिर्नलाई कुदेका कुदै गर्छन्, त्यो घरमा बस्ने फुर्सदै छैन।
तर is that necessary? Do we need that big house? हामीलाई चाहिन्छ त त्यत्रो कि हामीलाई बच्चा चाहिन्छ, होइन?
उनीहरूले चाहिँदैन थियो होला, तर त्यही भन्ने हजुरले भने जस्तै देखा सुनि अर्काले त्यसले गर्यो त्योभन्दा म ठुलो गर्छु बानीले।
तर मलाई त बच्चालाई प्रायोरिटी दिनु पर्छ जस्तो लाग्छ, किनभने म एउटा सानो कुरा सुन्छु, होइन, ओ my God, के मैले would they have been more understanding if I have left them home to go work somewhere else when they were little? त्यो पनि आउँछ के कहिले कहिले मलाई। त्यस कारण पेरेन्टिङ भनेको इजी त छैन, एकदमै गाह्रो छ त्यो पेरेन्टिङ भन्ने कुरा, होइन?
तर हामीले अहिले नै अब बच्चालाई चाहिँ खालि चाहिँ भनौँ न एक प्रकारको त्यो ग्ल्यामर मात्रै देखाएर चाहिँ बेटर हुन्छ कि होइन, मैले चाहिँ अलिकति चाहिँ बच्चालाई पनि टाइम दिनु जस्तो अब
हाम्रो कल्चर संरक्षण गर्नको लागि पनि बच्चाहरूलाई त हामीले सिकाउनु पर्यो।
चाहियो, सिकाउनु पर्यो। त्यो भन्न खोजेको मैले एक्ज्याक्टली किन कि
हामी यसरी बुझौँ नि त, हो हामी सबै बिजी छौँ, तर पनि हाम्रा बालबालिकाहरूलाई हाम्रो भाषा, कला, संस्कृतिको बारेमा ज्ञान दिनु आवश्यक छ र पछिसम्म पनि ज्ञान दिएन भने उनीहरूले बिर्सिँदै जानेछन्, हाम्रा धर्म संस्कृतिहरू पनि भुलिनेछन् भोलिको दिनमा।
एक्ज्याक्टली।
यसलाई संरक्षण गर्न आवश्यक छ। हाम्रो बिजी भए पनि टाइम निकालेर यसको संरक्षण गर्नु अति नै आवश्यक छ। यो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद भाइ।